तपाईँबाट के यो व्यवस्थाबाट के विकास हुँदैन? यदि यो व्यवस्थाबाट विकास हुँदैन भने तपाईँ यो व्यवस्थामा किन बस्नुभएको छ? तपाईँ यो अहिले नै तपाईँको राजीनामा दिएर।
निर्वाचित सांसदले गाउँपालिका स्थानीय तहमा काम गलत गरेका छन् भने तिनलाई कारवाही गर्ने अधिकार दिउँ, त्यसपछि हेरौँ।
गलत कुरा गरेर शक्ति पृथकीकरणको सिद्धान्तलाई तोड्ने, संविधानलाई तोड्ने न्यायाधीशको अधिकार हो। अपराध गर्नेहरूलाई कानुनको कठघरामा ल्याउनु पर्छ।
आज कुरा ठुला गर्ने तर भित्रभित्र पैसा खाँदै हिँड्ने हो भने त्यो राजनीति होइन भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु।
एकता भएर सरकारलाई चक्याक चुपुक समात्न सक्यौँ, हाम्रो केही हुन सक्छ।
अन्त तपाईँको ठुला ठुला योजनाहरू सिग्नेचर पुलहरू जानुपर्ने, हाम्रो गाउँमा एउटा कलभर्ट हुन नसक्ने। म युवा पिँढीलाई के भन्न चाहन्छु भने साँच्चीकै भ्रष्टाचार मुलुकमा भयो। अहिले यहाँ बसेका मान्छेले भ्रष्टाचार गर्यो भने हामीले जनताको राजनीति गरेका होइनौँ, हामीले घर परिवार पाल्नका लागि राजनीति गरेका हौँ।
दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार छ र माननीयज्यूहरू, आदरणीय मान्यज्यूहरू हुनुहुन्छ, उहाँलाई पनि मेरो नमस्कार छ। सबभन्दा पहिलो यो चाहिँ कसरी सुरु हुँदै रहेछ भनेर मलाई त त्यति धेरै लामो अनुभव छैन, मभन्दा बढी अनुभव भएको मान्यज्यूहरू यहीँ हुनुहुन्छ। तर पछिल्लो पटक चाहिँ हामीलाई चाहिँ बडा दुःख लागेको विषयवस्तु के हो भने कसैले नराम्रो काम गर्यो भने कर्मचारीले चाहिँ कर्णाली सरुवा गरिदिएँ भनेर चाहिँ पत्रिकामै आउने के, अनि कर्णाली चाहिँ डम्पिङ साइट भयो भनेर मैले संसदमा पनि आवाज उठाएँ। त्यति मात्र नभएर गृह मन्त्रालयलाई राखेर पनि सोधियो, अब उपरान्त यसो नगर्नु है, किनभने कर्णाली त्यो ठाउँ हो जसले आज नेपाली भाषा हामीले संसारभरि रहेका मान्छेले बोलिने नेपाली भाषा पनि कर्णालीबाटै आएको हो र नेपालका जति पनि खसारेहरूको उत्पत्ति स्थल छ त्यो पनि कर्णालीबाट हो, कर्णाली सभ्यताको प्रतीक हो। त्यो भएको हुनाले यसो नगर्नुहोस् भनिएको छ। अब यो चाहिँ किन हुन्छ भने जब राज्य व्यवस्थामा कमजोर उपस्थिति भयो भनेपछि चाहिँ यो समस्या आउने हो। किनभने राज्य व्यवस्थामा चाहे हिजोको कुरा गर्नुहोस् चाहे आजको कुरा गर्नुहोस्, त्यहाँ चाहिँ कमजोर उपस्थिति भइदियो भने त्यो हुने हो। जस्तै अहिले उदाहरणका लागि तपाईँले हेर्नुभयो भने नेपालको 5 झापा जिल्लाबाट संसद दलका नेता 2 जना हुनुहुन्छ। झापा जिल्लाबाट दुई के अब 3 जना भनौँ, यता राष्ट्रिय सभामा गर्ने हो भने 3 जना, नेपाली काङ्ग्रेसबाट पनि किशन सिटौलाजी झापाकै हो होइन। अहिलेको संसदकै कुराहरूलाई फेरि हेर्ने हो भने तर हाम्रो पश्चिममा चाहिँ को छ त खै? कतिसम्म अवस्था देखाएको छु भने मैले संसदमा कुनै पार्टीभित्र बसेर मैले यो कुरा बोल्छु भन्दाखेरि पनि हाम्रा साथीहरू संसदमा त्यो आवाज उठाउन नसक्ने अवस्था बन्दै गएको छ। तर पछिल्लो पटक एउटा राम्रो भइराखेको छ, किनभने अहिले प्रणाली बोलिराखेको छ र अहिले जसरी माननीयज्यूहरूले उठाउनु भएको छ, अस्ति हृदयगण दाईले, हाम्रो मान्यताज्यूले जसरी अहिले एउटा समितिको सभापति भएर जुन काम गरिराख्नु भएको छ, अब यसले चाहिँ हामी के गरिरहेको छौँ, यसलाई चाहिँ बिस्तारै पुसअप गर्दैछौँ, ब्याकअप गर्दैछौँ। किनभने कर्णालीमा कसैले काम गर्न नसकेपछि पठाउने होइन कि बेस्ट अफिसर कर्णाली पठाउने हो भनेर हामीले त्यो अहिले पहल कदमी थालेका छौँ। अब यो कार्यान्वयन कतिको हुन्छ त्यो हेर्न बाँकी छ। अब मुख्य विषयवस्तु यसो हो नि, तपाईँको कस्तो हुन्छ भने अब विकास हिसाबले पनि हामी पछाडि छौँ, अर्को चाहिँ राज्यबाट हामी धेरै टाढा पनि छौँ, किनभने केन्द्रबाट भौगोलिक हिसाबले पनि हामी धेरै टाढा छौँ। अनि अर्को एउटा ठुलो समस्या त्यो कहाँनिर आउँछ भने सबभन्दा ठुलो समस्या चाहिँ हामीले भोगेको चाहिँ पार्टी सिस्टमले गर्दा पनि हुन्छ के। कसरी भइरहेको छ भने अहिलेसम्म कर्णालीबाट, साबिकको कर्णाली भनौँ, अहिलेको कर्णालीबाट पार्टीको कुनै पनि पार्टीको सभापति, राष्ट्रिय दलको सभापति चाहिँ कर्णालीले पाएको छैन आजसम्म होइन। अब कसैले क्षेत्रीय पार्टी खोल्यो होला अथवा त्यसको सभापति हुनुभयो होला, आफ्नो ठाउँमा छ। राष्ट्रिय पार्टीको सभापति कर्णालीले अहिलेसम्म पाएको छैन। त्यो भएको हुनाले अब हामीले चाहिँ जबरजस्ती गर्नुपर्ने के आवश्यकता देखिन्छ भने पार्टीभन्दा बाहिर पनि लड्नुपर्ने अवस्था छ, पार्टीभित्र पनि लड्नुपर्ने अवस्था छ। किनभने हामी पार्टी सिस्टममा छौँ। किनभने हामी यदि दलीय व्यवस्थामा नभइदिएको भइदिए भए कुनै पनि व्यक्तिले, एकजना व्यक्तिले राम्रो काम गर्ने बित्तिकै त्यसलाई अगाडि बढ्ने भन्ने कुरा हुन्थ्यो। तर दलीय व्यवस्था भएको कारणले अब दलभित्र पनि यसको सङ्घर्ष गर्न आवश्यक छ। अब चाँडै भविष्यमा एउटा राष्ट्रिय पार्टीको अध्यक्ष या सभापति कर्णालीले चाहिँ अब लिन्छ। अब समय लाग्ला, 10 वर्ष लाग्ला, 5 वर्ष लाग्ला, अनि तर त्यसले चाहिँ धेरै कुरामा असर पार्छ मलाई जस्तो लाग्छ। तर पहिला पहिला अब तपाईँहरू जस्तै म पनि यहाँ पढ्न आउँथेँ होइन, यहाँ काठमाडौँ पढे म पनि। अब कतिसम्म गाह्रो थियो भने म त जुम्लाको मान्छे, घर कहाँ हो भन्दा जुम्ला, जुम्ला कहाँ पर्छ भन्थ्यो क्या यहाँको मान्छेहरूले।
मलाई चाहिँ मुखमा टल्ल परेर हेर्थेँ क्या म कोही बेला, जुम्ला कहाँ पर्छ भन्दा दुई चारजना मान्छे त के भन्दा जुम्ला भने ताप्लेजुङको यतापट्टि हो भन्ने क्या। अब त्यस्तो अवस्था थियो पहिला होइन, तर अहिले जुम्ला कहाँ पर्छ भनेपछि सबभन्दा नेपालका सबैले थाहा छ कि जुम्ला कहाँ पर्छ भनेर। त्यो चाहिँ कर्णालीले अब अगाडि बढ्छ, यसका लागि तपाईँको साथ र सहयोग चाहिन्छ। र यतिले हुँदैन, अब अहिले संसदको बजेट पनि हुँदैछ, हामीले अस्ति कुरा पनि गरेका छौँ। अहिले बाटो जस्तै अस्ति पनि हामीले संसदको बजेटमा हेरिराखेका छौँ, अहिलेको बजेट आएको छ। अब सबभन्दा ठुलो कुरा चाहिँ अहिले कर्णालीमा हाम्रो समस्या के हो भने एग्रिकल्चर र बाटोलाई जोड्ने हो सबभन्दा ठुलो कुरा। अब बाटोको भौतिक पूर्वाधारको 4 गते छलफल छ। अब रातो किताब आइसक्यो होला, मैले चाहिँ हेर्न पाएको छैन, आएको छ होला सायद हिजो बेलुका आयो कि। त्यो रातो किताब आइसकेपछि हामी हेर्दैछौँ। अब यति गरेर पनि अन्य ठाउँभन्दा कर्णालीमा चाहिँ बाटोमा यदि बजेट कम आयो भने संसदमा उभिएर संसद अवरुद्ध गर्ने भनेर हामीले सोचेका छौँ। त्यहाँ पार्टी सार्टी केही हेरिँदैन। अब यसमा सबैलाई मैले अनुरोध पनि गरेको छु, हामी त्यो गर्छौँ। हस्, धन्यवाद, यति नै छ।
विशेष गरेर तपाईँले जो अघि भनिरहनु भएको छ कर्णालीको बारेमा, हामी अत्यन्तै ठुलो मर्कामा छौँ। हामी कस्तो मर्कामा छौँ भने तपाईँ यो कराउने कुरालाई हामीले कमी लगभग म त 56देखि सांसदमा आएको हो, मैले भन्दैछु। आज कर्णालीमा हेर्ने हो भने, बाटो हेर्ने हो भने तपाईँको हुम्लादेखि हिल्सा, अब तपाईँको कालीकोटको बाटो जो फुलालुदेखि जाने बाटो छ, त्यो बाटोको परिस्थिति कस्तो छ तपाईँ हामीले बुझेकै छ। यतापट्टिबाट सुर्खेतदेखि जुम्ला जाने राजमार्गलाई हामीले सधैँ नै भनेका छौँ, यो तिमीहरूको मृत्यु राजमार्ग हो, यसलाई तिमीहरूले सुधार्ने कि नसुधार्ने भन्ने कुरा हामीले गरेका छौँ। नागवादेखि गौगढे हुँदै नाक्सा लाग्न जाने बाटोको लागि बजेट छुटिन्छ, अत्यन्त कम छ। र डोल्पाको बारेमा तपाईँले कच्ची सडक बनाएर राख्यौँ, खालि ट्र्याक जोडेका छौँ भन्ने कुरा मात्रै खालि त्यो कुराहरू छ। स्वास्थ्यको बारेमा भन्नुहुन्छ भने अन्त दिने यो 90-95 खालको औषधिलाई जग्गा सिटामोल पनि नपाइने परिस्थिति हाम्रो कर्णालीमा छ भने राम्रा डाक्टरहरू जान नमान्ने, यहाँबाट पठाउन पनि नमान्ने उहाँहरू, त्यो परिस्थितिले कर्णाली गुज्रिरहेको अवस्था छ। त्यसै गरेर शिक्षाको बारेमा लगभग प्रावि र माविको शिक्षकै त्यहाँ पुरा मात्रामा नभएर त्यहाँको पढाइ नै लगभग लखालिने अवस्थामा छ। हाम्रो खाद्यान्नको कुरा गर्ने हो भने 3 महिना मात्रै खाने खाद्यान्न छ, अरू कुरा हामीले खोजेर खानुपर्ने छ। स्कुल जाने बालबच्चाको खुट्टामा चप्पल पनि छैन, साँच्चीकै भन्ने हो भने राम्रो एक घरो लुगा पनि उनीहरूले नलाउन सक्ने परिस्थिति छ। यो कुराहरू खानेपानीको कुरा त्यस्तै छ। यी सबै कुराहरू हामीले हेरिरहेका छौँ। त्यसैले पनि म भन्न चाहन्छु, हामी अलिकति सजग पनि हुनुपर्छ, हामीले सरकारलाई घचघचाउनु पनि पर्नेछ। तपाईँहरूले पनि वाच गर्नुहोस्, हामीले बोलेको छ कि छैन कर्णालीका बारेमा, अथवा सुर्खेतबाट निर्वाचित भएर सुर्खेतको मात्रै कुरा गरेका छौँ कि दैलेखको मात्रै गरेका छौँ कि जुम्लाको मात्रै गरेका छौँ कि, हामीले आफ्नो तरिकाले हामीले लड्ने कुराहरू हामी एकदम अगाडिका साथ हामी लडिरहेकै छौँ। हामीले समग्र कर्णालीको विकासका लागि हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि छ। म त यो अहिलेको जो मैले अलि अगाडिदेखि हेर्दाखेरि के अरे बजेट जो मन्त्रीहरू हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, अब के शब्द प्रयोग गरौँ, अलिकति पावरफुल भनौँ, अब शक्ति र पहुँच हुनेको भरमा के भने बजेटहरू बढी गइरहेको देखिएको छ। रेसियो बढाएको छ, अहिले मात्रै भन्दिनँ, बिस्तारै प्रत्येक साल जति हुन्छ त्यसको रेसियो माथि माथि भएको छ। यो साल अलिकति अझै बढी नै माथि नै भएको छ। अब त हामी कर्णाली भएका कारणले भन्नुपर्ने बाध्यता के छ भने तपाईँको भूगोल र जनसङ्ख्याको आधारमा बजेट छुट्याउनु पर्छ। ठुला राष्ट्रिय गौरवका योजनाहरू बाहेक अरूमा त्यो तरिकाले जानुपर्छ मुलुकको। यही तरिकाले जसको हातमा आयो त्यसले मात्रै किन्ने बजेट राति लगेर जाने हो भने हामी जस्ता जिल्लाहरूको जो भूगोल ठुलो छ, जनसङ्ख्या कम छ, हाम्रो विकास त हुँदै नहुने परिस्थिति छ। त्यसैले म तपाईँलाई के वचनबद्धता छु भने कर्णालीका लागि हाम्रो जो परिस्थिति छ त्यसलाई सुधार्नका लागि हामी त्यहाँको सबै सांसदहरू एक भएर के गर्नुपर्ने हो त्यसका लागि हामी तयार छौँ। त्यसैले युवा पिँढीले पनि यसलाई नजिकबाट हेरिदिनुहोस्, अहिलेको राजनीति कसरी गइरहेको छ। तपाईँहरूले भोलि अनुशासित अलिकति कर्णालीलाई हाँक्ने तरिकाको नेतृत्वमा तपाईँहरू पनि पुग्नुहोस्, तपाईँहरूले पनि अध्ययन गर्नुहोस्। एउटा कुरा आयो भन्दैमा तपाईँको हामी अब ललैमा लाग्यौँ भने हिजोको जस्तो परिस्थिति हुन्छ। यथार्थ कुरा के हो, रियालिटी के हो त? विकास अन्त हुन सक्ने, कहीँ टावर बन्न सक्ने, हामीले खानेपानी खान नपाउने, अन्त तपाईँको ठुला ठुला योजनाहरू सिग्नेचर पुलहरू जानुपर्ने, हाम्रो गाउँमा एउटा कलभर्ट हुन नसक्ने परिस्थिति यहाँभित्र धेरै उकुस मुकुसका परिस्थिति छन्। त्यसका बारेमा युवाहरूले पनि अध्ययन गर्नुहोस्, हामी के गर्नुपर्ने हो। तपाईँहरूसँग सल्लाह गर्दै, तपाईँहरूसँग सहकार्य गर्दै कर्णालीको विकासमा कुनै पनि कमी नहुने तरिकाले हामी जान्छौँ। त्यसका लागि सदनदेखि सडकसम्म हामी तयार छौँ भन्ने कुरा पनि म तपाईँलाई राख्न चाहन्छु। धन्यवाद।
युवा साथीहरूलाई कार्यक्रम गर्नुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु।
अध्यक्षज्यू, माननीय सदस्यज्यूहरू र सबै कर्णालीका युवा साथीहरू र पत्रकार साथीहरू, वास्तवमा कर्णालीका कुरा गर्दा कर्णाली यो देशको सबैभन्दा पछाडि परेको र गरिबीको सङ्ख्या हेर्दा पनि कर्णाली सबभन्दा गरिब र मधेस प्रदेश र कर्णाली गरिबीको रेखा मुनि रहेको अवस्था छ। र मधेस त आफ्ना कारणले पनि होला भन्ने लाग्छ मलाई, तर कर्णाली भौगोलिक रूपले र कर्णालीप्रति हेर्ने दृष्टिकोणले पनि हामी पछाडि परेका छौँ र जुनसुकै राज्यको बागडोर सम्हाल्ने मान्छे भए पनि कर्णालीप्रति हेर्ने दृष्टिकोण फरक छ। तर अहिले यो सङ्घीयता प्राप्त भएपछि कर्णालीमा केही बजेटहरू बढी गएको छ। मलाई सम्झना छ, म 70 सालको संविधान सभा सदस्यको निर्वाचित भएर आउँदा एउटा तराईको जाने जनकपुर र कर्णाली, पूर्व कर्णालीको बजेट एउटै हुन्थ्यो, एउटा जिल्ला र एउटा अञ्चलको बजेट एउटै हुन्थ्यो र त्यस्तो परिस्थितिमा हामीले भोगाई र त्यति दुर्गम ठाउँ जान पर्ने त्यो दुर्गमको विकासका लागि हेर्ने दृष्टिकोण सरकारको हिजो पनि थिएन, आज पनि छैन। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, कर्णाली राजमार्ग बनाउँदा पनि यो लामो पर्छ र छोटो बनाउनु पर्छ भन्दा राजनीतिक शक्तिका हिसाबले, नदी किनाराका हिसाबले कर्णालीबाट गयो। म संविधान सभाको सदस्य भइसकेपछि त्यति बेला सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। मैले 45 जना सांसदहरूलाई का सही गरेर निवेदन लेखेर र कर्णालीको जुम्ला जानका लागि कम्तीमा पनि सजिलो मार्ग बनाउनु पर्छ भनेर मैले एउटा निवेदन 45 जना सदस्य, मान्य सदस्यहरूको सही गरेर दिएको। अहिले 3-4 वर्ष भयो, अलिकति थोरै त्यो पनि चित्त बुझाउने काममा मात्रै प्रयोग भएको छ। जसमा सुर्खेतदेखि दैलेख हुँदै जुम्ला जानलाई 79 किलोमिटर बाटो फरक पर्छ। मैले त्यो फरक पर्छ भन्दा कसैले सुनेन। पछि एउटा डिजीसँग छलफल गरेर त्यसको सबै कुराको डाटा हिसाब गर्दाखेरि उसले के अरे कम्प्युटरमा गुगलबाट हेरेर जाने हेर्दाखेरि करिब करिब ठिक भयो भनेर बल्ल त्यहाँबाट सुरु भएको छ। तर पनि कर्णाली अहिले अब ज्ञानबहादुरजी कसिनु भएको छ, मैले कर्णालीकै सांसदहरूसँग धेरै आग्रह गरेँ, तर दैलेखलाई कुनै स्वार्थ छैन र त्यो कर्णालीकै लागि जाने कर्णालीको एकता हुनुपर्थ्यो। आजका मितिमा पनि मैले भेटाएको छु, केही नेताहरूसँग छलफल गर्दा होइन त्यो त त्योभन्दा छुटो अर्को जाजरकोटबाट पर्छ, हामी त्यतातिर लागेका छौँ भन्नुहुन्छ। त्यसकारणले हामीले 79 किलोमिटर बाटो जुम्ला र मुगु र चाइनाको बोर्डरमा जानका लागि 79 किलोमिटर बाटो फरक परेपछि र त्यो बाटोले त्यहाँका जनताको निमित्त, त्यहाँका जडीबुटी र त्यहाँका फलफुल ल्याउनका निमित्त त पर्याप्त मात्रामा त्यसले फेसिलिटी गर्थ्यो होला नि। त्यहाँका जनतालाई सुर्खेत आउनु पर्दा कम्तीमा 1000 रुपियाँको फरक पर्छ। त्यो काममा सरकारको पनि ध्यान छैन, हामी तलको पनि एकता छैन। तर म जाँदा जाँदै 74 72 73 सालमा बल्ल अलिकति के हो गौरव भनेर छोडेर गएँ। म प्रदेशमा गएँ, प्रदेशबाट पनि मैले पहल गरेँ। मैले करिब करिब जाने 80-90 करोडको एउटा 20 करोड रुपियाँ हालेर त्यो जाने टेन्डर गर्न लागेको, त्यो सङ्घले पैसा हालेछ, टेन्डर गरिसकेछ, टेन्डर गर्ने ठाउँै पाइएन। यस्तो प्रविधि छ हामीसँग। पादमघाट जान्दिन बेलासम्म करिब करिब 20 करोडको टेन्डर पादमघाटसम्मको छ। अब ठेक्कापट्टा गरिसकेपछि त्यसमा थप अर्को गर्न मिल्दो रहेछ। डिजाइन गर्दा यस्तो छ, एउटै प्रकार फोड्न 10 करोड रुपियाँ लाग्छ।
अब त्यो 10 करोडको त कति कति छ भने 12 किलोमिटर, 10 करोडको टेन्डरमा 12 किलोमिटर। यस्तो प्रक्रिया राज्यले चलाइरहेको छ र त्यो हुन्छ भन्ने कुरा बाहेक अर्को विकल्प छैन। दोस्रो कुरा, मैले अहिले मृत्यु मार्ग भन्नुभयो, 70को पहिलो संविधान सभामा बोल्दा त्यति बेला धेरै घटना कर्णाली राजमार्गमा भएका थिए। कुनै देशमा राजमार्ग कि त्यो राजमार्ग होइन भन्नुपर्छ। कर्णाली राजमार्ग नामाकरण छ, बाटो वान वे छ। त्यसैले त्यहाँ त्यस्तो दुर्घटना हुन्छ, संविधान सभाको रेकर्ड हेर्दा हुन्छ। जब मैले त्यो मृत्युमार्ग होइ यो राजमार्ग होइन भने त्यो पछि मान्य सदस्यहरूले मृत्युमार्गमै रूपान्तरण गर्नुभयो। वास्तवमा बाटो कस्तो छ, सङ्कट छ, कमसेकम राजमार्ग भने त टु ल्यान्डको राजमार्ग हुन्छ नि, धेरै ल्यान्ड फोर ल्यान्डको हुन्छ, टु ल्यान्डको हुन्छ, तर त्यहाँ वान वे राजमार्ग छ। त्यस कारणले अहिले पनि मेरो भनाइ छ, तपाईँहरूले संसदमा सुन्नुभएको होला र म यो देशलाई निर्माण गर्ने भन्दा पनि यो देशलाई निर्माण होइन काम चलाउ रूपले जाने नेतृत्वहरू बसिरहेको अवस्था देखिन्छ। आफ्ना पक्षमा कसरी लिने, आफ्नो क्षेत्र कसरी बनाउने, मन्त्री भएपछि आफ्नो क्षेत्रतिर हेर्ने, राष्ट्रको मन्त्री हुन नसक्ने। त्यसो भएको हुनाले अहिले पनि नेतृत्व हाम्रो कर्णालीले एकपटक सुशील कोइराला त्यो क्षेत्रको पर्नु भएको थियो र उहाँको पालामा हाम्रो के अरे प्रदेश नै गुमियो। मैले त वामदेव र सुशील कोइरालालाई राखेर भने तपाईँहरूले कर्णालीमा बन्चरो हान्नु भएको छ, यो होसियार हुनुहोस्। अब कर्णाली चुप्प लागेर बस्दैन भनेपछि तल जुम्ला दैलेख दसैँ करिब करिब चाहिँ 6-7वटा जिल्लामा आन्दोलन भयो, 4 जना हामीले शहीद भए र हामीले सदनमा आन्दोलन गऱ्यौँ, सडकमा आन्दोलन गऱ्यौँ, तर पछि बाध्य भएर कर्णाली प्रदेश भनेर त्यो पनि बर्दिया र बाँके छुट्याएर हामीलाई कर्णाली प्रदेशको नामाकरण गरिएको छ। त्यसो भएको हुनाले कर्णालीको जुन हामीसँग भएको स्रोत साधन छ, अहिले 6वटा प्रदेशमा त्यति स्रोत साधन छैन। हामी कहाँ युरेनियम छ, हामी कहाँ यार्चा गुम्बा छ, हामी कहाँ जडीबुटीको खानी छ, हामी कहाँ जलस्रोत सबै प्रदेशभन्दा जलस्रोतको धनी कर्णाली छ। यसलाई राज्यले दोहन गर्न सक्दैन। हाम्रो पनि प्रवृत्ति छ कहीँनिर केही गरौँ, हामी निर्यातमुखी होइनौँ, आयातमुखी नेपाल अब बन्दैन भन्ने मेरो भनाइ हो। जबसम्म गरिबी सकिँदैन, जबसम्म राज्यले उत्पादनमा लाग्न राज्य चाहँदैन र प्राथमिकीकरण राज्य गर्दैन, तबसम्म देश अगाडि बढ्दैन। देशमै बढेको छैन, त्यो जबरजस्ती कसैले गराएका आफ्ना कुरा छन्, तर देशै अगाडि बढ्दैन, कर्णाली अगाडि बढ्ने सम्भावना कम देखिन्छ। त्यसो भएको हुनाले कर्णालीको एकता जरुरी छ। कर्णालीका मान्य सदस्यहरूको हामीले अहिले पनि म भन्न चाहन्छु, आफ्ना आफ्ना टेम्पो बजाइरहेका छन्। हाम्रो एकता गरेर कर्णालीको सबै 12वटा निर्वाचन क्षेत्र छन्, 12वटा निर्वाचन क्षेत्रका मान्यहरू र समानुपातिक आउनुभएका मान्यहरू, राष्ट्रिय सभामा रहनुभएका मान्यहरूको एकता भएर सरकारलाई चक्याक चुटुक समात्न सक्यौँ, हाम्रो केही हुन सक्छ। मैले एकातिर तान्ने, अर्कोले अर्कोतिर तान्ने गरेर कर्णालीको विकास हुँदैन। त्यस कारणले हामीले अहिले राष्ट्रको भन्दा पनि कर्णालीको विकास कसरी गर्ने, कर्णालीको युवाहरूलाई कसरी हामीले क्षमतावान बनाउने, हाम्रो अहिलेको उद्देश्य त्यो रहन पर्छ। त्यसो भएको हुनाले हाम्रो राज्यले साँच्चैकै कर्णाली दोहन गर्ने हो भने राज्य मजबुत बन्न सक्छ, राज्य साँच्चैकै विकासोन्मुख देशको रूपमा जान सक्छ। त्यसै कारणले कर्णाली हामी पछि परेका छौँ र कर्णालीका जनताका कुरा सुनवाई छैनन्। अघि डम्पिङ सेन्टर भयो भन्ने छ नि, यहाँ सेवा सुविधा प्राप्त गर्ने मान्छे तर कर्णाली जान न डाक्टर जान चाहन्छ, न कर्मचारी राम्रो जान चाहन्छ, त्यहाँ कसैले पठाउन पनि पर्दैन, केही नजान्नेलाई तँलाई हाकिम बनाउँछु भनेपछि उसले जान मान्ला। अलि जाने बुझेका मान्छे कर्णाली जान चाहँदैनन्, त्यहाँको सेवा सुविधा पर्याप्त हुँदैन, उनीहरू सकेसम्म राजधानी बस्न चाहन्छन्।
मान्यज्यू, मैले यहाँ थपेँ, जो मान्छे राज्यले पठाएको ठाउँमा जान मान्दैन भने त्यसलाई राख्नुको अर्थ के?
राख्नको अर्थ छैन, तर एउटा सुन्नुहोस् तपाईँहरू के कुरा बुझ्नुहोस् भने मान्छे यस्ता हुन्छन्, एकजना सरकारको कर्मचारी छ, तपाईँलाई देखिरहनु भएको छ, त्यो आम हडतालमा छ, त्यसले जाने के अरे के भन्छ त्यसलाई आमरण अनसनमा बसेको हुन्छ। नेपाल सरकारका कर्मचारीहरू सरकारका विरुद्धमा लाग्न सक्नु पर्छ कि पर्दैन? सरकारले त्यसको ग्यारेन्टी दायित्व लिनुपर्छ कि पर्दैन? त्यसकारणले सरकार लुतेछ, यो कर्णालीको भाषा हो, लुतेछ। अब अरू कर्मचारी हुन्, अरू चाहिँ बलिया छन्, त्यस कारणले पनि हामी कर्णालीवासीहरू ठगिएका छौँ।
कर्मचारी पनि त तपाईँकै पार्टी सङ्गठनमा हुनुहुन्छ, तपाईँहरू नै च्याप्या देखिन्छ, त्यसले पनि त असर पार्यो नि त।
त्यसैले मैले अहिले भनेको छु, म अहिले शिक्षा समितिको सभापति हुँ। शिक्षा विद्यालय शिक्षा विधेयकमा कहाँ आएको छ, कर्मचारीहरूको पनि निजामती ऐन आएको छ, त्यसमा पनि हामी लाग्नु पर्नेछ। एउटा कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, कर्मचारी तन्त्रमा शिक्षकहरूमा राजनीतिकरण भएको छ, दलीयकरण भएको छ। मैले घोषणा गरेको छु, शिक्षा त्यो विधेयक बनाउँदाखेरि त राजनीति गर्न पाइँदैन भन्ने छैन कसैलाई, नेपाली जनताको त्यो मौलिक हक हो, तर दलीयकरण गर्न हुँदैन, दलीयकरणबाट मुक्त गर्नुपर्छ भनेर मैले शिक्षा विधेयकमै दलीयकरणबाट मुक्त गर्ने शिक्षकहरूलाई, शिक्षक बिनाको चुनाव जित्न सकिँदैन भन्ने नेताहरूलाई देखाउने, त्यसो भएको हुनाले शिक्षक साथीहरूले पढाउने काम मात्रै हो, त्यहाँका युवा विद्यार्थीहरूलाई को भविष्य निर्माण गर्नुपर्छ भन्ने हिसाबमा हामी एकदम शिक्षा समितिका सम्पूर्ण साथीहरू हामी एकताबद्ध भएर लागेका छौँ।
धन्यवाद। यो शुभकामना छ तपाईँ यो काम गर्न सक्नु। यो 79 सालको चुनावलाई चाहिँ आफै पनि प्रत्यक्ष रूपमा समाजमा चुनाव कसरी हुँदो रहेछ भन्ने चाहिँ भोगेको छु है, कसरी हुँदो रहेछ। म आफै पनि कानुनको विद्यार्थी भएको हुनाले पढाइको हिसाबले अन्य धेरै हाम्रो साथीहरू हुनुहुन्छ, हामीले कतै पनि संसदको काम भनेको विकास गर्ने भनेर चाहिँ कहीँ पनि छैन, कहीँ पनि पढाएको छैन। संसद भनेको विधायक हो, विधायक भनेको कानुन बनाउनलाई आएको हो, उसले कानुन बनाउनलाई पर्याप्त क्रियाकार्य गर्छ, काम गर्छ। तर तपाईँहरू नै चुनावमा जाँदाखेरि के देखियो भने धारो बनाउँछु, कुलो बनाउँछु, रोड बनाउँछु, पुल बनाउँछु भन्ने आयो। तर पछि जाँदा चाहिँ तपाईँहरू सरकारमा जानुभयो, मन्त्री हुनुभयो भने त ठिकै छ, तर त पछि त हुँदैन नि त। त्यो भएको हुनाले अझ पछि चाहिँ तपाईँहरू एउटा अर्को भ्रम पनि के छरिदिनुहुन्छ भने जुन हुँदैन, त्यो आफ्नै गोजीबाट ल्या जस्तो गरेर मेरो जिल्लामा मैले यति पारेँ, अर्को जिल्लामा यति पारेँ, मैले ल्याएँ भनेर चाहिँ समाजमा भनिदिनुहुन्छ। तपाईँहरू यो काममा कतिको हुनुहुन्छ र यो भ्रम हो कि अथवा बाध्यता हो कि सोझा जनता हुन्, गर्दा केही फरक पर्दैन भन्ने हो कि, यो विषयमा अब मान्यज्यू त पहिला भन्नुभयो होला, पछि चाहिँ बुझ्दै जानु। तपाईँहरूले चाहिँ 3 चोटि 4 चोटि जित्दा पनि बुझ्नुभयो कि नै, यो कुरा चाहिँ तपाईँबाट सुरु।
तपाईँले भनेका कुरा ठिक हुन्, विधायक हौँ हामी, हामीले कानुन बनाउनु पर्छ, तर राज्यको संरचना के हो तपाईँहरूले बुझ्नुपर्छ कि पर्दैन? कि बजेट सरकारले मात्रै बनाउने हो भन्न पर्यो, कि बजेट चाहिँ कर्मचारीले बनाउँछन् भन्न पर्यो? त्यो बजेट त पास गर्न पर्ने त हामीले हुन्छ त। संसदमा छलफल अहिले तपाईँहरूले पत्रकार साथीहरूले, तपाईँहरू युवाहरूले सुन्नुभयो होला, दफावार छलफल त भइरहेछ। वास्तवमै भन्ने हो भने बजेट संसद अनुकूलको जान पर्छ, जसले पास गर्छ। हामी जनताबाट निर्वाचित धारो बनाउने, धारो नबनाए तपाईँहरूले बाटो नबनाउने भन्नुहुन्छ, बाटो कसरी बनाउने? जाउँ सबै गर्ने काम जनताको जनप्रतिनिधि भइसकेपछि जनताका जाने आवश्यकतालाई परिपूर्ति गर्ने दायित्व हामीभन्दा माथि सरकार होला, तर सांसद त्यो क्षेत्रको त्यो जिल्लाको सांसद महत्त्वपूर्ण कुरा हो। त्यो जिल्लाप्रति त्यसको अभिभावकत्व त्यसले लिनुपर्छ। त्यस कारणले पनि अब कि जाने बाहिरैबाट बजेट बन्छ भन्न पर्यो, होइन भने संसदको छलफल। तर छलफल भए पनि मैले हिजो पनि तपाईँहरूले सुन्नुभयो होला, पत्रकारले काहीँ लेख्नु भएको छ कि हामी हुन्छ बहादुर, हामी हुन्छ बहादुर जस्ता छौँ सांसदहरू। मैले सदनमै रेकर्ड गराएको छु। हामी पास गर्दाखेरि के हो, हुन्छ भन्नुहोस् भनेपछि हुन्छ भन्ने, प्रतिपक्षलाई चित्त बुझेन भने हुन्न भन्ने, बहुमतले हुन्छ भनिदिएपछि प्रतिपक्षको आवाजै नसुनिने, यस्तो प्रवृत्तिको संरचना छ हाम्रो। त्यो संरचनाभित्र यिनले त होइन नि कानुन बनाउने हो भनेर भएन। त्यो कानुनै मात्रै बनाउने हो भने बजेट सरकारले बनाउने। मैले त हिजो त्यो पनि भनिदिएको छु, कर्मचारी र सरकारले बजेट बनाऊ, यो सदनमा यो बजेट पेश नगर। यो कर्मचारीको एउटा कम्प्युटरवालाले जाने बजेट हाल्ने, सांसदले भनेको ठाउँ बजेट नजाने भएपछि यो बजेट संसदमा किन प्रवेश गराउने? त्यसकारण यो सरकार र कर्मचारी मिलेर कहाँ कहाँ बजेट हाल्नु चाल्नु। यदि हाल्नुहुन्छ भने हामीलाई बाध्य नबनाउनुहोस्। हामीले भनेका छौँ हरेक मान्यको दिमागमा छ, एकले लियो भने त अर्काले पनि लिन त पऱ्यो, अर्काले पनि प्रेसर त गर्न पर्यो। तर हाम्रो भनाइ छ संसदमा परिणाममुखी योजना बनाउनुहोस्, वितरणमुखी योजना नबनाउनुहोस् भन्दा कोही मान्दैन। किनभने कम्प्युटर अपरेटरसम्मलाई चाहिने भएपछि र एउटा कार्यालय सहयोगीलाई पनि आफ्नो जिल्लामा बजेट चाहिने भए त्यही वितरण गरेर ल्याउँछन्। हाम्रा पाला हाम्रो कहाँ आउँदाखेरि अलिअलि यहीँ हालिदिएका छौँ भनेर चित्त बुझाउनु पर्ने अवस्था हुन्छ। त्यस कारणले यो सरकार जो सरकार भए पनि गत वर्ष पनि हामीले बजेट पास नगर्ने भनेर जाने अड्डी लगेर गयौँ, रोक्यौँ, तर पनि के गर्ने, सरकार ढल्न आँट्यो। मैले त बार बार भनेको थिएँ तिम्रो बजेट पास हुँदैन भनेर, सरकार ढल्न आँट्यो, अर्को सरकार बन्ने जस्तो छैन, भाग 3 मा जाने, फेरि चुनावमा जानुपर्ने स्थिति सिर्जना भयो। त्यसो भएको हुनाले बाध्यताकारी यिनलाई बाध्य छ भन्ने सरकारको बुझाइ, सरकारमा रहनेहरूको बुझाइ छ। आफ्नो क्षेत्र र ठुला ठुला नेताहरूको ठाउँमा भक्काभक हालिदिने, तर जाने यही कारणले अघि भने जस्तै झापामा कति रहेछन् नेता? 4 जना ठुला नेता रहेछन्। झापामा बजेट बढी बढी पऱ्यो भनेर के गर्ने? तर यसपटक जाने हाम्रो सभामुखज्यू अलिकति चिन्तित हुनुहुन्छ, आफूले भने पनि परेन है मान्यज्यू भन्नुहुन्छ।
यसलाई थोरै है, तपाईँ 30 सेकेन्डमा एउटा प्रश्नको मेरो जवाब दिनु। तपाईँले हुन्छ बहादुर भन्नुभयो नि, यो युवा साथीहरूमा एउटा जिज्ञासा आयो कि तपाईँ मलाई याद भएसम्म 70 सालदेखि आउनु भएको छ होइन संसदमा, 3 चोटि भइसक्यो। 70मा यता आउनुभयो, अनि संसद 74मा प्रदेशमा आउनुभयो, अहिले फेरि आउनुभयो। यो चाहिँ एउटै बेला हुन्छ हुन्छ मात्रै भन्न, हुन्छ बहादुर हुनलाई चाहिँ बार बार उही जनतालाई भोट माग्न फेरि जान चाहिँ झ्याउ लाग्दो रहेछ कि नै, कस्तो हुँदो रहेछ यो हुन्छ बहादुर बन्न त संसद बनाउनु पो खोज्या हो त?
एउटा कुरा तपाईँहरूलाई सुनाइदिइहालौँ। म 28 सालबाट राजनीति गरे हुँ। उहाँ त कतिपय मान्य जन्मिएका थिएनन् होला। 28 सालमा म वडा अध्यक्ष थिएँ। 28 सालबाट अहिलेको 79 सालसम्म 3टा चुनाव हारेको छु, कहिल्यै पनि म चुनाव हार्दिनँ। जनतालाई मैले खुस नबनाएको भए मलाई चुनाव त जहाँ गयो वहीँ हराउँथ्यो होला नि। 3टा चुनाव 64मा 500 भोटले हारेको छु। संविधान सभाको यो 64बाट लगातार मै छु। 64मा 500 भोटले हारे र बाँकी पञ्चायतकालमा पनि हारिन, अरू जहाँ लडे स्वतन्त्र भएर पनि चुनाव जिते। मलाई जनताले किन गर्ने भन्नुभयो नि, किन गरेका छन् मलाई थाहा छैन, गर्छ भनेका छन् गरेका छन्, त्यत्तिकै त गरेका छैनन् होला। त्यस कारणले पनि तपाईँहरू यति कुरामा के ढुक्क हुनुहोस् भने अमरबहादुर थापा अघि भौतिक मन्त्री भन्नुभयो नि, कर्णालीबाट अमरबहादुर थापा 6 महिना भौतिक मन्त्री हुँदा कहीँबाट कुनै क्वेसन अमरबहादुर थापाले यहाँनिर गलत गर्यो भनेर कहीँनिर क्वेसन आएको छ भने त्यो क्वेसन पनि गर्नु होला। अमरबहादुर थापाले कसैलाई क्वेसन गर्ने अवसर दिँदैन। मैले भौतिक मन्त्रालय लथालिङ्ग भएको मन्त्रालयलाई ट्र्याकमा ल्याएर जाने, त्यहाँ भ्रष्टाचारीहरूलाई ठिक ठाउँमा ल्याएर एउटा तन्ना लिएर गएको थिएँ, त्यही तन्ना लिएर म घर फर्किएँ।
अत्यन्तै सान्दर्भिकै छ, यसलाई मान्न पनि पर्छ। यो चुनावको बेला पनि हामीले यी दुईटै कुरा उठाएको थियौँ। हुँदा त हामी सांसद भएर जाँदैछौँ, तर एकातिर ऐन कानुन बनाउने हाम्रो मुख्यतया काम हो, जिम्मेवारी हो। त्यसको बावजुद पनि हामीले विकास निर्माणका काम पनि गर्नुपर्ने दायित्व हामी काममा नै छ भनेर हामीले त्यो बेला पनि राखेका थियौँ। म आज पनि भन्छु, हाम्रो देशको जो परिपाटी छ, जो परिस्थिति छ, त्यसले गर्दाखेरि एउटा सांसदलाई दुईटा जवाबदेहिता दिएकै छ। तपाईँले जनताका अगाडि म ऐन कानुन मात्रै बनाउँछु भन्नुभयो भने पनि त्यतिमै बस्नु भन्न पनि पाउनुहुन्छ। कहीँ तपाईँ निवेदन नहाल्ने, विकास निर्माणको कुरा नगर्ने, एउटा मात्रै काम गर्छु, मेरो ऐन कानुन मात्रै पढ्छु, हेर्छु, समितिमा जान्छु, राम्रो बनाउँछु भन्दा त हुन्छ।
तर भोलि जनताको आवश्यकतालाई परिपूर्ति गर्न जो तपाईँले कर्णालीको विकास निर्माणका कुरा गरिरहनु भएको छ, त्यसले गर्दाखेरि हामीलाई घचघच्याइरहन्छ र हामीलाई त्यतापट्टि बस्न दिँदैन, हामीले गर्नै पर्छ। त्यसैले म तपाईँलाई के भन्छु भने हाम्रो दोहोरो दायित्व छ, बरु हामीले अत्यन्तै मेहनतका साथ हामीले जो ऐन कानुनहरू बन्छ त्यो ऐन कानुनहरूलाई एक एक अक्षरहरू केलाएर, एक एक शब्दहरू केलाएर भावार्थ लाग्ने तरिकाले ऐन नबिग्रिने, मुलुक नडुब्ने, मुलुकलाई भ्रष्टहरूको जमातलाई बाहुल्य नदिने र नेताहरूलाई पनि जो पहुँचवाला र हामी शक्तिवाला हुँ भन्छन् तिनलाई पनि कानुनको घेराभित्र बाँधेर सबै नागरिकलाई, सबै सांसदलाई समान अधिकार हो, सबै नागरिकको समान अधिकार हो भन्ने कुराको ऐन कानुनको तर्जुमा गर्नुपर्ने हाम्रो मुख्य दायित्व हो। त्यसतर्फ पनि हामीले ध्यान पुर्याउनै पर्छ विधायक भएका कारणले, संसद भएका कारणले। अर्कोतिर म तपाईँलाई भन्छु, यो विकास निर्माण नगरिकन तपाईँले जनता कहाँ कसरी जानुहुन्छ? भोलि खानेपानी छैन भन्छ, बाटो छैन भन्छ, पुल छैन भन्छ, अस्पताल छैन भन्छ, तपाईँको प्रत्येक कुरामा उहाँहरूको डिमान्ड अवश्य पनि हुन्छ, शिक्षा छैन भन्छ। त्यसकारण हामीले के भने त्यता पनि हामीले ध्यान दिनुपर्छ र ध्यान दिएर दुवै कुरालाई बुद्धिमत्ता तरिकाले हामीले लगेर गयौँ भने मात्रै अहिलेको मुलुकको जो कन्स्टिट्युन्सी छ, जो संविधान छ, यो अनुकूलको व्यवहार हामीले गर्न सक्छौँ। अब जहाँसम्म लाग्नुहुन्छ तपाईँहरू चुनावको बेलामा चर्को कुरा गर्नुहुन्छ भनेर भन्नुहुन्छ, म तपाईँलाई अहिले पनि भन्न चाहन्छु, म चर्को कुरा गरेको छैन। अब अरू कुरा मलाई थाहा छैन। मैले जे कुरा तपाईँको निर्वाचन सुर्खेतको निर्वाचन क्षेत्र 2 हो, जे कुरा मैले अगाडिको निर्वाचनमा बोलेर पुर्याएँ त्यही कुराका आधारमा मलाई अहिलेको 79 को चुनावमा पनि त्यहाँको साथीहरूले मत दिनुभएको हो। जहाँसम्म लाग्छ अहिले जे कुरा बोलेर आएका हौँ ती कुरा पनि आधा आधीभन्दा बढी पुरा भइसकेका पनि हुनसक्छ। अब 3 वर्षको अवधिमा आधा कुराहरू पुरा गरेर जनताको बिचमा ऐनाले छर्लङ्ग गरेर ढाड्ने होइन, चर्को नारा लाउने होइन, तर जनताले अनुभूति गर्ने तरिकाले साँच्चीकै हाम्रो सांसद त सोझो लाटो भए पनि काम त गर्न सक्छ है भन्ने खालको एउटा इम्प्रेसन जनतामा दियौँ भने मात्रै भोलि लङ टर्म राजनीति जान सक्छ। होइन अहिले एकैचोटि सबै कुरा सक्दिन्छु भने चाहिँ गर्दा केही पनि नगर्ने हो भने समस्या हुन्छ। त्यसैले म आग्रह गर्न चाहन्छु, जे कुरा हामीले बोलेका छौँ जनताका बिचमा त्यही गरेका छौँ। केही कुराहरू ऐन कानुन बनाउँदाखेरि त्रुटिहरू आएको छ, नआएको छैन। मैले अस्ति पनि एउटा राज्य व्यवस्था समितिको बैठकमा भनेको थिएँ, हेर्नुहोस् है, ऐन बनाउँदाखेरि विधेयकलाई छलफल गर्दा छाती खोलेर बाटोमा हिँड्न सक्ने वातावरण बनाइयोस्, होइन भोलि बिहान मैले नै गल्ती गरेको हो कि भन्ने मनमा परिस्थिति लाग्यो भने जिन्दगीभरि त्यसलाई हाम्रो मनले दुःख दिन्छ। त्यसैले यो नगरौँ भनेको थिएँ। मैले के भने संवैधानिक परिषदको कानुनमा भनेको थिएँ। संवैधानिक परिषदमा एउटा कुरा तपाईँहरूलाई पनि जानकारीका लागि भन्छु, त्यहाँ न्यायपालिका पनि छ, प्रधान न्यायाधीश, त्यहाँ व्यवस्थापिका संसद के अरे सभामुखहरू पनि हुनुहुन्छ दुवैतिरको। तर कुरा के हो भनेपछि सबै अधिकार प्रधानमन्त्रीलाई लगेर छोडिदिँदाखेरि भोलि यसमा अलिकति क्रिटिकल पोजिसन हुन सक्छ। यो के भने कार्यपालिकाले सबै काम गरेको देखिन्छ भन्ने कुरा पनि मैले राखेका थिएँ। त्यसका बावजुद पनि साथीहरू अगाडि बढ्नुभयो। त्यसैले ऐन बनाउने कुरामा पनि हामीले जवाबदेहिता हुनुपर्छ, विकास निर्माणका लागि पनि जवाबदेही साथ हामी सांसद अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। धन्यवाद।
सबभन्दा पहिलो कुरा चाहिँ हामीले संविधान लेख्दा नै गलत व्याख्याका रूपमा संविधान लेखियो। तपाईँले अघि क्वेसन गर्नु पनि हाम्रो काम विधायिका हो। अनि तपाईँ भन्नुहुन्छ कर्णाली विकास भएन, विकास चाहिँ गर्ने कसले? अब कानुन अनुसार जाने हो भनेपछि त हामी त विकास निर्माणमा कहीँ कतै पनि सामेलै हुन नपाउने भयो। कानुनले त त्यही भन्यो नि त, तिमीहरू त संसदमा जाऊ, कानुन मात्र बनाऊ, कहिलेकाहीँ नीति नियम हुन्छ, त्यो नीति नियमलाई परिवर्तन गर मात्रै भन्ने कुरा गर्यो। तर विकास निर्माणका हिसाबमा त अहिले जनतालाई संविधानको कुन धारा कहाँनिर परिवर्तन भयो भन्नुभन्दा पनि आफ्नो घरको अगाडि बाटो बन्यो कि बनेन, उत्पादन गरेको, आफूले उत्पादन गरेको स्याउ आलु ओखरहरू बजारीकरण भयो कि भएन, जनताको अहिले माग त्यो छ। त्यो भएको कारणले गर्दाखेरि अहिले के समस्या छ भने कानुनीगत रूपमा सांसदलाई विकास गर्न नदिने, अनि फेरि विकास भएन भने तिमी सांसदले केही गरेनौ भन्ने, फेरि यो ठ्याक्क उल्टो भएको छ के। संविधानमा त्यो लेखन प्रक्रियामा कहीँ न कहीँ त्रुटि भएको छ। त्यो भएको हुनाले पञ्चायतकालमा के थियो, सांसदहरू विकास निर्माणमा प्रत्यक्ष संलग्न हुन्थे। त्यही भएर गाउँघरतिर पनि यसो सांसद जाँदाखेरि मेरो ठाउँमा धारो चाहियो, मेरो ठाउँमा बाटो चाहियो भनेर त्यतिखेर भन्ने गर्थे र उनीहरूले पुरा पनि गर्थे धेरै ठाउँमा। तर अहिले त त्यो छैन। तर पनि हामीले चाहिँ के गर्नुपर्ने अवस्था छ भने संविधानमा जे कुरा लेखिए तापनि, कानुनमा जे कुरा लेखिए तापनि, तर कर्णालीका लागि चाहिँ अहिले हामीले मजदुर बनेर काम गर्नुपर्ने अवस्था छ।
किनभने यतिखेर पनि विकासको कुरा उठाइएन, बाटोको कुरा उठाइएन, हामी त कानुन बनाउन आएका हौँ भनेर मक्ख पर्यो भने भोलि केही गर्न सकिँदैन। त्यही भएको हुनाले बरु संविधानले जे भने भन्छ, त्यही भएर बाटोघाटो बनाउने कुरामा संसदमा पनि आवाज उठाउने, सडकमा पनि उठाउने, मन्त्रीलाई पनि भन्ने, प्रधानमन्त्रीलाई पनि भन्ने, आवश्यक पर्यो भने क्याबिनेटमा लिएर जाऊ भनेर हामीले दबाब दिने भनेर प्रतिबद्धता व्यक्त गरेका छौँ। त्यो कुरा हो, त्यो अहिले आवश्यकता। अर्को कुरा चुनावमा उठाएका कुरा भन्नुभयो। अब मैले त चुनावमा मेरो कुनै मेनिफेस्टो बनाएको थिइनँ, मैले त्यो बनाउँछन् नि यति लामो पत्रै पत्रको होइन, अब साथीहरूले बनाउनुहुन्छ, उहाँलाई धन्यवाद छ, तर मलाई चाहिँ आवश्यक लागेन, किनकि त्यो लामो लामो बनाएर त्यो गर्नुभन्दा पाँचवटा कुरा मैले जुम्लामा उठाएको थिएँ। पहिलो कुरा जुम्लाको एयरपोर्टको विषयवस्तु थियो, दोस्रो जुम्लामा विद्युतीकरणको कुरा थियो, तेस्रो जुम्लामा बाटोको कुरा थियो, चौथो जुम्लामा भएको त्यहाँको उत्पादनलाई बजारीकरण थियो, पाँचौँ कुरा चाहिँ के थियो भने जुम्लालाई अन्तर्राष्ट्रिय स्तरमा हामीले एकपटक जुम्ला कहाँ हो भनेर भन्दाखेरि मान्छेले कर्णालीमा हो भनेर भन्न पाउन् भन्ने थियो। यीमध्ये अहिले पनि म अहिले पनि याद गर्छु, मैले चुनाव लड्दै गर्दाखेरि गाउँमा बिजुली थिएन, बजारमा थियो, गाउँमा थिएन। म गाउँको मान्छे हो, फेरि जुम्ला बजारको होइन। नाङमा नेर पोल थिए तर बजारमा बत्ती थिएन गाउँमा। अनि हामी चाहिँ दिनभरि त्यो बोलेको भिडियो चाहिँ बजारमा ल्याएर एउटा घरभित्र बसेर त्यो भिडियो अपलोड गर्थ्यौँ, अवस्था त्यो थियो। तर अहिले तपाईँ जानुभयो भने बिजुली अहिले तपाईँले कहाँ भेटाउनुहुन्छ भने जुम्ला जिल्ला मात्र होइन, तपाईँले मुगुको गमगढीमा भेटाउनुहुन्छ, जहाँ सिजा भएर जान्छ। हामीले त्यो सुरु गरिसक्यौँ। अब अझै बाँकी छ, अझै बाँकी छ। र अब 132 केबीको लाइन लिने तयारीमा छौँ। कुलमान घिसिङ र हामी अघिल्लो पटक गएर त्यसको सुरु भएको छ। अब सुर्खेत र दैलेख नभई जुम्ला जान सकिँदैन, साबिकको कर्णाली त्यो प्रक्रिया अगाडि बढाएका छौँ। र चुकेनी भन्ने एउटा जलविद्युत थियो, 3 वर्ष अगाडि बन्नुपर्ने जलविद्युत आयोजना केही ठुलो कुरा होइन, ठेकेदारलाई काम समाउन नसके, अरू केही पनि होइन। पटक पटक काम समाएपछि ठेकेदारले 1 वर्ष अगाडि बनाउँछु भने ठेक्का सक्नुपर्ने 3 वर्ष अगाडि हो, तर अहिले साल जुम्लामा सकिएर जुम्ला बजार चाहिँ झिलिमिली भएको छ। अब यो हामीले सुरुवात गर्ने हो, प्रेसर त गर्नु पर्यो नि त, जनता त भोट दिया हो नि त। अब अर्को एउटा विषयवस्तु के छ र रोडको विषयवस्तु। अब अघि मान्यज्यूले भन्नुभयो वैज्ञानिक बाटो चाहिँ उहाँ माननीयज्यूले भनेको त्यो कहाँबाट भने महाभूगोल लेख हुँदै जाने हो, साबिकको कर्णाली, पहिलाको यो कर्णाली र अहिलेको कर्णाली र पहिलाको कर्णाली फेरि फरक छ है। पहिलाको कर्णाली भने माथिका 5वटा जिल्ला भए, अहिलेको कर्णाली भने प्रदेश कर्णाली भयो। अब साबिकको कर्णाली जाने बाटो चाहिँ महाभूगोल लेख हुँदै छोटो हुन्छ, यसमा पैसा हाल्नु पर्यो भनेर पोहोर साल पनि हामीले प्रेसर गऱ्यौँ, पोहोर साल प्रेसर गऱ्यौँ, 50 करोड पर्यो, 50 करोड मध्ये महाबुगा लेख्दै तल 15 करोड छुट्याइदियौँ, त्यहाँभन्दा माथि चाहिँ बाँकी 35 करोड छुट्याइयो। तर दुःख लाग्दो कुरो अघिल्लो वर्षको आर्थिक वर्षमै 43 करोड तिर्न बाँकी थियो, 7 करोड अझै तिर्न पुगेको छैन र अहिले साल चाहिँ बजेट आएको छैन बाटोमा। अब यो बाटोमा चाहिँ यो वर्ष चाहिँ जसरी पनि अब यसलाई बहुवर्षीय आयोजनामा हाल्नुपर्ने हो। बहुवर्षीय आयोजनाका लागि केही पनि गरेको थिएन अवस्था। अहिले हामीले चाहिँ प्रेजेन्टेसन भन्छ, त्यो EIA कि के भन्छ, त्यो सकिसकेका छौँ हामीले। त्यो सक्ने बित्तिकै अब हामी आउने माघबाट चाहिँ बहुवर्षीय आयोजनामा हालिदिन्छौँ। बहुवर्षीयमा हाल्ने बित्तिकै के हुन्छ भने हामीले कराउनु पर्दैन, बजेट स्वतः आइपुग्छ। अब त्यो गर्दैछौँ। र अर्को एउटा विषयवस्तु, अब भौतिक मन्त्रालयको बजेट रातो किताबको छलफल 4 गते छ। कर्णालीका सबै माननीयलाई हामी सबैको अनुरोध के छ भने बाटोमा मन्त्रीले आफ्नो जिल्लामा बढी कर्णालीमा कम गरे भने संसदमा उभिन्छौँ, संसद अवरुद्ध गर्छौँ भनेर हामीले प्रतिबद्धता व्यक्त गरिसकेका छौँ। रह्यो अर्को टेलिफोनको कुरा, टेलिकम्युनिकेसन। अहिले जानुहोस् न, जस्तो थलारेको टावर, पातारासीको टावर अनि अन्य अन्य ठाउँमा टावरहरूको अवस्था नाजुक थियो र अहिले पनि 4G गाउँ गाउँमा चल्दैन। जुम्लामा बजारमा चाहिँ 4G चलायौँ, अप्टिकल फाइबर पुर्यायौँ। अब मभन्दा बढी इन्जिनियर पढेका मान्छेलाई थाहा हुन्छ अप्टिकल फाइबर भने के भनेर, तर त्यो अप्टिकल फाइबर चाहिँ अबको 3 वर्षभित्र चाहिँ जुम्लाका गाउँ गाउँमा पुर्याउनु पर्ने प्रतिबद्धता। अब अर्को रह्यो कोल्ड स्टोर। अहिलेकै बजेटमा तपाईँले सिन्जाको नराकोटमा कोल्ड स्टोर भेट्नुहुन्छ, अहिलेकै बजेटमा तपाईँले जुम्ला जिल्लाको पातारासीमा कोल्ड स्टोर भेट्नुहुन्छ, अघिल्लो बजेटमा गुडीचौरमा कोल्ड स्टोर भेट्नुहुन्छ। हामीले कोल्ड स्टोर चाहिँ गाउँ गाउँमा त्यहाँको किसानलाई गर्ने र आलुको बिउ किन्ने भनेर अहिले 1 करोड छुट्याइदिएका छौँ। किनभने जुम्लाको आलु मुस्ताङको आलुभन्दा मिठो छ। अब काठमाडौँमा मुस्ताङको आलु भन्दा पनि जुम्लाको आलुले बजारीकरण पाउनुपर्छ र 5 स्टार होटलको मेनु बन्नुपर्छ भनेर अहिले आलुको बिउ परिवर्तन गर्न लागेका छौँ। तर समस्या कहाँनिर छ भने अब हामी त प्रयास गरिरहेको हुन्छौँ, अब आफू सरकारमा हुँदैनौँ, डटपेन र सिग्नेचर हाम्रो हातले हुँदैन, आवाज उठाउँदासम्म त्यसलाई कार्यान्वयन गर्ने कुरामा गइराखेका छौँ। अब यो पनि किन गर्छौ तिमीहरू सांसद चाहिँ यो नुगर तिमीहरू कानुन बनाऊ भनेपछि म चाहिँ के भन्छु भने संविधानका केही हरफहरू परिवर्तन गरौँ, सांसदले विकास निर्माणसँग जोडौँ, होइन भने चुनावै नगरौँ, समानुपातिक ल्याइदेऊ आन्दै टन्टै हिसाब किन जनता कहाँ जान पर्यो।
भाडादेखि धेरै कुरा, अझ नेपालको संविधानले त तपाईँले अझ संसदहरूलाई गाडीसम्म सुविधा नदिया, रुम भाडादेखि तलाब सुविधादेखि धेरै कुराहरू दिएको छ। धेरै मन्त्रीसम्म पुगिसकेका मान्छेलाई त गाडी नै समेत दिएको छ गरे। तर यो कर्णालीवासी हुन्छ नि, चुइने घरमा बस्ने र बिरामी हुँदाखेरि चाहिँ स्ट्रेचर पनि नपाउने अवस्था, त्यो चाहिँ प्रमाण म अहिले पनि हामी एउटा सेगमेन्ट छ त्यहाँ पनि देखाउँछौँ। जनता स्ट्रेचर नपाउने, हस्पिटल पनि नपाउने, तपाईँहरू चाहिँ राम्रो राम्रो हस्पिटलमा उपचार पनि गर्न पाउने, गाडी पनि चढ्नु पाउने। जनता एम्बुलेन्स नपाउँदा नेता चाहिँ गाडीमा चढ्नु भने जनताको अपमान हो जस्तो लाग्छ कि नै? यो कुरा चाहिँ एक मिनटमा जवाब दिइदिनु होला।
मेरो जुम्लामा त छैन है, जुम्लामा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, सुर्खेतको भन्दा ठुलो अस्पताल हो। तपाईँले अन्त कहाँको गर्नुभयो मलाई थाहा भएन। र जुम्लाबाट अहिले पनि कुनै पनि मान्छे बिरामी भयो भने हस्पिटलमा पुग्ने हाम्रो टिमै छ आज पनि। तपाईँले किनभने हो पैसा हामी दिन सक्दैनौँ, किनकि हामीसँग पैसा हुँदैन। अब तपाईँले सांसदले तलब पनि खानु हुँदैन भने पनि हामी चाहिँ गरौँ के त, भ्रष्टाचार गरौँ भोलिबाट? रात दिनै बिहान 10 बजेदेखि सुरु हुन्छ संसद, 11 बजेदेखि बेलुका 9 बजे 10 बजेसम्म हुन्छ। ल अहिले संसद नभएर काम गरौँ त हामी पनि राम्रोसँग बाँच्न सक्छौँ नि, हिजो पनि बाँचेकै हो नि। तर भ्रष्टाचार गर्न भएन, करप्सन गर्न भएन। यहाँ त कस्तो छ भने चलन, मैले एकजना मन्त्रीको नाम लगिनँ, देख्नु होला, म गाडी चढ्दैन भनेर पत्रिकामा छ्याप छ्यापी छ्याप छ्यापी आयो, सरकारी गाडी चढ्दिनँ भनेको। पछि हेरेको त मन्त्रीले दिने गाडी चाहिँ तपाईँको 50 लाखको रहेछ, उनका घरमा चाहिँ ल्यान्ड क्रुजर 3वटा रहेछन्। अनि सरकारले त्यो गाडी किन चढ्ने, उनले चाहिँ प्राइभेट गाडी चढ्ने। अहिले हाम्रो एउटा राप्रपाका एकजना नेता पनि सरकारी गाडी चढ्दैन, किनभने उहाँ प्राडो चढ्नुहुन्छ, अनि सरकारले दिने नि स्कर्पियो किन चढ्ने भन्नु। अब हामी कहाँ केही छैन, केही नभई दौडिनु परेन, हिँड्नु परेन, हिँड्न पर्यो। जिल्ला जाँदाखेरि त कति पीडा छ तपाईँलाई के थाहा छ? एकपटक जिल्ला जाँदाखेरि एक महिनाको तलब सबै सकिन्छ। जस्तो अहिले जुम्ला मानव उदाहरणका लागि तत्काल जानु पर्यो, यहाँबाट प्लेन चढेर नेपालगञ्ज जाऊ, 7,000 छ भाडा होइन, दुईजना जानुपर्छ, दुईजना त जानु पर्यो, 14,000 गयो, 14,000 माथि जुम्ला जाऊ, 28,000 जान, 28,000 आउन 56,000 कि कति कति 57,000 60,000 गएन, एक महिनाको तलब त गयो त। समस्या त्यो छ, तर यसको मतलब यो होइन कि तलब चाहिँ मजाले खाऊ भन्ने पक्षको मान्छे हो म, तर भ्रष्टाचार एक रुपियाँ पनि नगर, किनभने तलब नखाने अनि ठेक्कामा कमिसन खाएर हुन्छ। त्यो भए हुनाले अब जनताको कुरा चाहिँ स्वास्थ्यको कुरामा जुम्लामा लगायतका कर्णालीमा स्वास्थ्यको समस्या छ। किन स्वास्थ्यको समस्या छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने आवश्यकता के छ भने दुर्गमबाट यहाँ आउँदाखेरि अहिलेको एक डेढ वर्षमा चाहिँ हामीले सबै कायापलट गर्न सक्छौँ भन्ने होइन। अब यसलाई चाहिँ हामीले बिस्तारै रूपान्तरण गर्दै सरकारी अस्पताललाई गुणस्तरीय बनाउनु पर्यो, अब एम्बुलेन्सहरू निःशुल्क गर्नु पर्यो। फेरि अर्को के कानुन बनाइदिनु तपाईँहरूले, बजेट जति लगेर स्थानीय तहमा हाल्छ अहिलेको संविधानले, वडा अध्यक्षको बजेट बढी हुन्छ सांसदको भन्दा, अनि स्थानीय तहले एम्बुलेन्स निःशुल्क चलाउनु पर्ने, ती स्थानीय तहलाई कन्ट्रोल गर्ने नि मेकानिजम त स्थानीय तहका जनप्रतिनिधिभन्दा बढी भोट ल्याएको त सांसदले होला नि त। एउटा निर्वाचन क्षेत्रमा मिनिमम भएन भने पनि 8वटा जति त पालिका हुन्छ। तर संविधानले के गरिदिएको छ, गाउँपालिकाका अध्यक्षलाई सांसदले चलाउन पनि पाइँदैन, बोल्न पनि पाइँदैन। त्यस्तो अवस्था र व्यवस्था ल्याएपछि अनि देश विकास हुन्छ। अहिले जसरी एउटा गाउँपालिकामा 40 करोड 35 करोड 50 करोडसम्म परेको छ, त्यो पैसा कहाँ फालिस् भनेर सोध्ने अधिकार त्यो क्षेत्रबाट निर्वाचित सांसदलाई दिया भइदिया भए गाउँपालिका अध्यक्षले लुट्न पाउँथे अनि विकास हुन्थ्यो नि त। अब त्यस्तो छैन। अनि बजेट जति लगेर तपाईँले गाउँपालिका र स्थानीय तहलाई दिने, स्थानीय तहले एम्बुलेन्स पनि नबनाउने, केही पनि नबनाउने, अनि क्वेसन चाहिँ सांसदलाई सोधेर हुन्छ। अब अहिले चाहिँ अब अस्ति पनि मैले जुम्लामा के गर्न खोजेको थिएँ भने बजेट बन्यो, अब गाउँपालिकाको त वार्षिक बजेट बन्न थाल्यो नि, दुईटा कुरामा चाहिँ बजेट छुट्याइदेऊ भनेर हरेक गाउँपालिकाका अध्यक्ष र नगरपालिकाका मेयरलाई मैले फोन गरेर भनेको छु। एउटा, विदेशबाट अल्पत्र परेका मान्छे नेपाल ल्याउँदाखेरि पैसा हुन लागेन, कोही मर्न थाले, कोही बेपत्ता हुन थाले, त्यो गाउँपालिकाबाटै नै एउटा बजेटको शीर्षक राखौँ। अर्को एम्बुलेन्सदेखि लगेर बिरामी परेका मान्छेलाई उद्धार गर्नका लागि एउटा छुट्टै बजेटको सिर्जना गरौँ। त्यो राखौँ भनेको हिजो अस्ति यसो न गाउँपालिकाको वार्षिक बजेट हेरेको त त्यो काहीँ पनि छैन। किन छैन भने यो सांसदले भने किन मान्ने हामीले, यसले हामीलाई केही गर्न सक्ने होइन भन्ने दम्ब छ। त्यही भएर संविधानको पानामा परिवर्तन गरौँ। निर्वाचित सांसदले गाउँपालिका स्थानीय तहमा काम गलत गरेका छन् भने तिनलाई कारवाही गर्ने अधिकार दिउँ, त्यसपछि हेरौँ न कसरी अगाडि चल्छ। हस्, त्यही हो। हस्, धन्यवाद।
धन्यवाद। यो कुरा मान्ने छुइनँ फेरि।
यो क्वेसन आर्थिक सम्बन्धीको क्वेसन छ, यो अलि इन्ट्रेस्टिङ पनि छ। अब भोलि तपाईँहरू पनि सांसद हुनुभयो भने अवस्था के हो भन्ने कुरा बुझिरहनु पर्यो। तपाईँहरूले पनि सांसदै हुन्छन्, के के नगर्छन्, लुटेरै खाछन्, साँच्चीकै बोर्ड त लाछन् भन्ने तपाईँहरूको मनमा छ, स्वाभाविक सबै जनताको मनमा पनि छ। तर म तपाईँहरूलाई के भने मिडिया पनि छ, म तपाईँलाई यथार्थ कुरा बताइदिन्छु पनि। आज हामी सांसद छौँ, अहिले लगभग घर भाडा छोड्ने हो भने, घर नभएको सांसदको घर भाडा छोड्ने हो भने कहिले 66,000 आउँछ, कहिले 67,000 खातामा आउँछ। आउने त्यही हो। घर भएको 15-16 हजार प्लस नभएकाको, घर भएकाको 15-16 हजार कम हुन्छ, 66-67 हजार लगभग मेरो खातामा आएको छ। म तपाईँलाई पारदर्शी तरिकाले बुझ्ने तरिकाले कुरा गर्छु। अब त्यसमा तपाईँको 67,000मा 66-67 हजारमा तपाईँको अतिथि त आउँछ, खाना खाने मान्छे पनि आउँछ, बस्ने मान्छे पनि आउँछ, चिया पनि खुवाउनु पर्यो। मान्छे बिरामी भयो भने अस्पतालमा भेट्न जानु पनि पर्यो, कोही मान्छे बिरामीमा आयो भने के भने एयरपोर्ट जानु पनि पर्यो। यो सबै काम गर्दाखेरि खर्च गर्दा गर्दै कसैको बिहा होला, बिहामा पनि जानु पर्यो, हिँड्नु पर्यो, डुल्नु पर्यो। तपाईँको हिँड्दाखेरि अब सांसद भन्छ पैदल हिँड्न सके त सबभन्दा राम्रो, अब मोटरसाइकल पाए झन् राम्रो, नभए ट्याक्सी त खोज्नै पर्यो नि त। त्यसले तपाईँको 66-67 हजार रुपियाँले काठमाडौँमा एउटा सांसदलाई बाँच्नका लागि, मैले सबैलाई थाहा होस् भनेर 66-67 हजार रुपियाँले एक्लै बाँच्न त 1,000 रुपियाँ नि बाँचौँला, 5,000ले बाँचौँला, 6,000 10,000ले बाँचौँला, तर यो पब्लिकसँगको लिङ्कहरूले 67-67 हजार रुपियाँले बाँच्नका लागि धेरै धेरै गाह्रो पनि पर्ने अवस्था पनि छ। अब त्यसैले तपाईँ भन्नुहुन्छ, फेरि अघि पनि भन्नुभयो, हामी जस्तै उहाँ जुम्ला जानु पर्यो झन् कस्टली छ, म सुर्खेत जानु पर्यो 7,000 8,000 छ, 8 दुनी 16, एक्लै गयो 16,000 हो, आज 16,000 त्यो हुन्छ। त्यहाँ जाँदा पनि घुम्नु पर्यो, आफ्नो गाडी छैन। अब सांसद आयो भने मोटरसाइकलमा पछि हिँड्ने, पानी आएर हान्छ कि फेरि गाडी भाडामा खोज्नु पर्यो, गाडी खोज्दा 10-12 हजार रुपियाँ लाग्छ। 5 दिन बस्दाखेरि 12 पञ्चा 60 त त्यहीँ तिर्नुपर्छ। 3 दिन बस्यो भने 20 तिया 60 भन्नुहोस्, 20 तिया 30,000 त्यहीँ तिर्नुपर्छ। फेरि फिर्ता भएर टिकट काटेर आउनु पर्यो, एक्लै जाने कि साथीभाइ जाने, गएका साथीभाइ तँ सांसद छ खाना त खुवा भन्ला नि त, फेरि त्यो पनि त तिर्नुपर्ने होला। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भने सांसदको पैसाले सांसदले जिउने भनेको कुरो धेरै धन्य कुरा हो। मेरो कुरा गर्नुहुन्छ नि, म 3 चोटि चुनाव जितेर पनि आएको छु, घर सुर्खेतमा पनि छ, ऋणदान गरेर होला, के के गरेर यहाँ पनि होला, तर म सधैँभरि के हिँड्छु भने मोटरसाइकलमै हिँड्छु। अरू मोटरसाइकल गाडी हुने साथीले भने एउटा गाडी किन्दैनस् भन्नुहुन्छ, किन्न त मजा हुन्थ्यो गाडीभित्र एसी लगाएर बस्नु त, तर समस्या के भने त्यो एसी अर्को खरो होला नि त फेरि ऋणदानले गर्दा ब्याजमा ब्याज, ब्याजमा ब्याज गर्दा स्याज पनि हुनसक्छ। त्यसैले म तपाईँलाई के इमान्दार सांसद, म आफू भन्दिनँ इमान्दार को हो को होइन, म आफूलाई पनि राख्दिनँ, तर इमान्दार सांसदका लागि साँच्चीकै भन्नुहुन्छ भने घरमा परिवारसँग दिनकै झगडा पर्ने अवस्था हुन्छ, तैँले बढी खर्च गरेर घरको सम्पत्ति पनि उडाइस् तैँले भन्ने खालको झै झगडा यदि इमान्दार हुने हो भने हुन्छ, होइन राम्रै हुने हो भने देखिएको छ मुलुकको अहिलेको भ्रष्टाचारको अवस्था के छ। मलाई भन्नुहुन्छ त म 59 सालमा राज्य व्यवस्था समितिको सभापति भएको, मैले धेरै नेतालाई सोधेँ तपाईँहरूले पैसा कमाउनु भएको छ भने पैसा हो भने एकजनाले पनि पैसा कमायो भन्नु भएन मलाई। त्यहाँबाट मैले लौ त त्यसको अख्तियारको ऐन आएको थियो, लौ त अख्तियारको ऐनलाई परिवर्तन 59 सालमा गरियो। त्यो ऐनको धेरै ठुलो परिवर्तन थिएन, पहिला उजुर गर्नेले सम्पत्तिको विवरण देखाउनु पर्थ्यो, त्यो ऐन बनाउँदाखेरि उजुर पर्यो भने जसलाई उजुर पर्यो उसले नै सम्पत्तिको विवरण देखाउनु पर्ने। धेरै नेताहरू जेल जानुभयो, धेरै नेताहरू राजनीति छोड्नु पनि भएको छ। भन्दा मेरो पारदर्शिताको कुरा गर्नुहुन्छ भने हुनसक्छ मेरै पार्टीका पनि गयो भने अरू पार्टीका मान्छे पनि गएका छन्। त्यसैले के भने राजनीतिमा म आग्रह गर्न चाहन्छु तपाईँहरूलाई, पारदर्शीका साथ राजनीति गरिएन भने अहिले मुलुक वास्तवमा घिनलाग्दो अवस्थामा हामीले पुर्याइसकेका छौँ। आज प्रत्येक व्यक्तिलाई सोद्धा यसले भ्रष्टाचार गरेको छ कि गरेको छैन भन्ने कुरा देखिएको छ। सदनमा ठुला ठुला नेताहरूको बारेमा भ्रष्टाचारको बारेमा टिका टिप्पणी उठेको छ। आखिर पन्स्याउनका लागि धेरै कुराहरू त्यहाँ भित्रहरू भएको छ। त्यसैले म युवा पिँढीलाई के भन्न चाहन्छु भने साँच्चीकै भ्रष्टाचार मुलुकमा भयो, अहिले यहाँ बसेका मान्छेले भ्रष्टाचार गर्यो भने हामीले जनताको राजनीति गरेका होइनौँ, हामीले घर परिवार पाल्नका लागि राजनीति गरेका हौँ। त्यसैले म आग्रह गर्न चाहन्छु, आज ठुला कुरा सबले गरेका छन्। ठुला हेलिकप्टर मैले अस्ति निर्वाचन आयोगलाई राज्य व्यवस्था समितिमा हुँदा मैले भनेको थिएँ, अनि निर्वाचन आयोगका सबै हुनुहुन्थ्यो, मैले प्रमुख आयुक्तजी मलाई एउटा कुरा बताइदिनुहोस्, म कहिले गाडी चढेँ निर्वाचनमा, कहिले मोटरसाइकल चढेँ, मेरो खर्च पनि त्यही आएछ। दिनकै हेलिकप्टर चढ्ने मान्छेको मभन्दा 5 लाख रुपियाँ बढी छ। यो के तपाईँको विवरण पेस गर्ने मात्रै 5 लाखले बढी हुने भए त म पनि हेलिकप्टर चढ्ने थिएँ। 5 लाखले गर्दा एउटाले हेलिकप्टर चढाएको छ, एउटाले मोटरसाइकल गाडी चढाएको छ। भन्दा यो ऐन कानुनमा पनि धेरै डिफेक्ट भएर आइरहेको परिस्थिति छ। त्यसैले युवा पिँढीहरू कर्णालीका हुनुहुन्छ, मैले किनभने तपाईँहरू जोशीला पनि देखाएको छु, भोलि तपाईँहरूले कर्णाली सुधार्नु पनि पर्नेछ। त्यसैले यदि राजनीति गर्नुहुन्छ भने आफ्नो, म यहाँ भएका नेतालाई पनि भन्छु, आफ्नो आम्दानीभन्दा एक पैसा बढी खर्च गर्नुभयो भने तपाईँले जनतामा भोलि राजनीति गर्न सक्नुहुन्न। जे तपाईँको आम्दानी छ त्यही भित्र पुर्याएर गर्नुभयो भने हुन्छ, होइन भने जे करप्ट छ अहिले मुलुकको अवस्था छ, वास्तवमा अत्यन्तै घिनलाग्दो अवस्थामा सबैले भ्रष्टाचारको रूपमा देखाइरहेको मुलुक छ। यो मुलुकलाई अझ त्यो भ्रष्टाचारदेखि मुक्त दिनलाई पनि अब अख्तियारको ऐन पनि कडा बनाउनु पर्नेछ। सबै मुलुकका ऐन कानुनलाई कडा बनाएर एउटा स्वच्छ मुलुकका रूपमा लिन सकिनो भने यो मुलुकको अवस्था युवाहरू यहाँ होइन, खाडीमा फेला पर्छन्, मलेसियामा युवाहरू फेला पर्ने अवस्था छ। त्यसैले म आग्रह गर्छु, आजदेखि कर्णालीका साथीहरूले भ्रष्टाचार नगर्ने, मेरो सांसदले के गरेर खर्च गरेको छ भन्ने कुराको तथ्याङ्क पनि हिक्मत छ भने तपाईँहरूले पनि राख्नुहोस्। तपाईँको सांसद चिन्न सक्नुहुन्छ, तपाईँको सांसद ठिक मार्गमा छ छैन। आज कुरा ठुला गर्ने तर भित्रभित्र पैसा खाँदै हिँड्ने हो भने त्यो राजनीति होइन भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु। म यही पक्षमा हिजो पनि लडेका हुँ, आज पनि यही पक्षमा लडु। भोलि सांसद हुम्ला नहुम्ला कुरो छैन, तर मुलुकलाई ठिक ट्र्याकमा ल्याउने कुरामा दिलो ज्यान दिएर लाग्ने कुराको प्रतिबद्धता तपाईँ कर्णालीका साथीहरूसँग व्यक्त गर्दै मेरा यो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
व्यक्तिगत रूपमा भन्ने हो भने मैले चाहिँ भोगेको हो, किनभने 7-8 दिन सुर्खेतबाट हिँडेर जुम्ला पुगेका मान्छे हो म, भारी बोकेर। तपाईँले यहाँ हेर्नुभयो, आफैले भोगेको कुरा हो यो। अब यो मेन कुरा कस्तो छ भने अब तपाईँहरू आफै भन्नुहुन्छ सांसद विकास गर्ने हो तिमीहरू कानुन बनाउने भन्नुहुन्छ, अनि विकास गरौँ भन्दाखेरि कानुन बनाउनेले विकास किन गर्न लाग्यो भन्नुहुन्छ, त्यो समस्या छ के। त्यो भए हुनाले अब यो कुराको अन्त्य गर्नका लागि त हामीले विकास निर्माणसँग कर्णालीलाई जोड्ने हो। सबभन्दा ठुलो कुरा के छ भने हामी अहिलेसम्म मागिराखेका छौँ राज्यसँग, कर्णालीले चाहिँ अब राज्यलाई माग्ने होइन। के हो भने जस्तो यार्सा गुम्बा बेच्यो भने जडीबुटी बेच्ने कानुन परिवर्तन गरौँ भनेर आएका दिनदेखि मैले संसदमा आवाज उठाएको छु। कस्तो भने टिमुर बेच्यो भने जेल जाने देश हो यो, यार्सा गुम्बा बेच्यो भने जेल जाने, टिमुर बेच्यो भने जेल जाने, पाँचौले बेच्यो भने जेल जाने, चिराइदो बेच्यो भने जेल जाने। अनि कर्णालीको सम्पत्ति त जडीबुटी हो नि त। हो, अहिले राज्यमा चाहिँ यो कानुन परिवर्तन गर भनेर मैले संशोधन पनि हालेको छु। तर यदि बाइचान्स केही भएर सरकारमा तलमाथि कानुन बनाउने ठाउँमा विधेयक ल्याउने ठाउँमा पुग्यो भने मेरो पहिलो संशोधनै के हुन्छ भने जडीबुटी चाहिँ कुनै पनि लाइसेन्स पनि लिन नपर्ने, सरकारलाई कर तिर्नु आफ्नो ठाउँमा छ, खुलाम खुला जडीबुटी बेच्नुपर्ने, जडीबुटी बेचेपछि मान्छे जेल नपर्ने कानुन बनाउनुपर्छ। यो कानुन हामीले पारित गर्यौँ भने कर्णालीका मान्छेले नेपालसँग माग्ने होइन, नेपालका अन्य नेपालले चाहिँ कर्णालीसँग माग्नुपर्ने अवस्था आउँछ। हो, यो चाहिँ हामी परिवर्तनमा छौँ, यो गर्नु पर्यो। अब अर्को चाहिँ के छ भने कर्णालीका नाममा चाहिँ नेपालमा चाहिँ सबभन्दा बढी आइएनजिओ छ अहिले, डेन्जर जोन, त्यो चाहिँ पार्टीकै कार्यकर्ताको हुन्छ फेरि है। किनभने यहाँ राज्यबाट यति धेरै पैसा गयो भनेर सरकारले हामीलाई बजेट पनि दिँदैन, किनभने एनजिओको गएको पैसा पनि राज्यकै खातामा राज्यमा कहीँ न कहीँ त्यो दर्ता हुन्छ। तर त्यहाँ जाने हो भने एनजिओको हाकिम काठमाडौँमा बस्छ, अफिस जुम्लामा खोल्छ, हुम्लामा खोल्छ, मुगुमा खोल्छ, अनि दुईजना कर्मचारी त्यहाँ राख्छ, अडिट पनि आफै मिलाउँछ। यति करप्सन गरेको छ। अब फेरि यसो हेऱ्यो भने सांसद पनि त्यही एनजिओकै कार्यक्रममा कहिलेकाहीँ देख्छु म, किन अस्ति त सभामुखलाई मैले जानकारी पनि गराएँ, एनजिओका कार्यक्रममा अबदेखि समितिका कुनै पनि समिति नचल्ने भनेर सभापतिले, मान्य सभापति पनि हुन्छ, रुलिङ गर्नुभएको छ। त्यो भावनाले कर्णालीले माग्ने होइन कि कर्णालीले आफ्नो वस्तुलाई बजारीकरण बेचेर राज्यलाई कर्णालीलाई कर दिएर राज्यले कर्णालीसँग माग्ने अवस्था बनायौँ भने बल्ल हामीले विकास हुन्छ। त्यसैका लागि जुम्लामा अहिले साल चाहिँ मैले के गरेको छु भने आलुको बिउ किन्ने बजेट भनेर सुन्नु भने त मलाई अचम्म लाग्ला, किनकि 50-60 वर्षदेखि बिउ पुरानो छ, बिउ किन्ने बजेट त्यसरी हामीले मागेका छौँ, अहिले त्यसरी गएका छौँ। अब यही हो, किनभने त्यहाँको वस्तु बेच्न पाउनु पर्यो।
धन्यवाद। कर्णालीको अत्यन्तै मार्मिक दृश्य पनि देखाउनु भएको छ, जो हामीले भोगेका पनि छौँ, हामीले अनुभव गरेका पनि छौँ। म त भन्छु सरकारसँग हामीले जब यो पञ्चायतकालमा आफ्नो तरिका हुँदो बहुदल आइसकेपछि कर्णालीका बारेमा विकास गरिदियो, विकास गर्नुपर्छ, बजेट हालिदियो भन्यौँ। तर एउटा कुरा तपाईँलाई मैले सत्य र तितो कुरा के भन्नुपर्छ भने कर्णालीमा बजेट हाल्नुभन्दा कता कता मिलाएर ठुला बडाले काठमाडौँमा घर बनाउन रमाए। आज यहाँ बरु घर बने, हाम्रो कर्णालीका जनताले न खानेपानी पायो, न बाटो पायो, न तपाईँको त्यही परिस्थिति छ। यसो हेर्दाखेरि लाग्छ सुर्खेतको त्यही 6 नम्बर वार्डमा विकास अलिकति भएको हो कि बजार एरियामा राजधानी भन्ने कुरा मात्रै भयो। अन्तको परिस्थिति हेर्नुहोस्, अत्यन्तै नाजुक छ, अत्यन्तै कठिन परिस्थितिमा अहिले पनि छौँ। त्यसैले म के भन्छु भने हामी त आज 3 जना यहाँ छौँ, तपाईँ अरूलाई पनि भन्नुपर्छ। जसले हामी नायकै भएर बसेका छौँ भन्ने नेताहरू हुनुहुन्छ, धेरैचोटि मन्त्री पनि हुनुभएको छ। आज उहाँहरूले चुनाव त आएको कर्णालीको जिम्मा मैले लगेँ भन्नुभयो, तर कर्णालीको जिम्मा त उहाँहरूले लानु भएन। आफ्नै क्षेत्र बनाउनु भयो, आफैले बनाउनु भयो, आफ्नै उन्नति प्रगति गर्नु भएको छ। त्यसैले तपाईँहरूले यस स्पष्ट कुरा जोड्नुहोस्, कर्णालीको सोचाइ सरकारको के भने अलिकति सोचाइ राम्रो छैन, यसको सोचाइ नेगेटिभ छ। यसलाई हामी सबै लागेर कसरी हुन्छ यसलाई सही रूपमा अगाडि बढाउँ र कर्णालीको भविष्य छ भन्ने कुरा म तपाईँ युवाहरूका साथमा भन्न चाहन्छु। हामी लडेर जे जे गरेर हुन्छ कर्णालीका युवाहरूलाई, कर्णालीका जनतालाई नेपाली जनताको सरह बनाउने जिम्मा हाम्रो हो। अझै 3 वर्ष बाँकी छ, त्यसका लागि हामी मोटिभेट गर्छौँ भन्दै म मेरा कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
भने म 12 साल म जन्मिएको, 24 सालबाट भारी बोक्या बोकी गरेका मान्छे हो। तपाईँहरू विकासै भएको छैन भन्नुहुन्छ। मैले एसएलसी दिँदाखेरि एसएलसी सेन्टर नपाएर नेपालगञ्ज आउनु पर्थ्यो। आज तपाईँहरू युवाहरूले आफ्नै गाउँ बस्तीमा अथवा आफ्नै पालिका वडामा परीक्षा दिन पाउनु भएको छ। त्यसकारणले अहिले विकास भएको छैन भन्ने पक्षमा म छैन, विकास भएको छ। यो विकासलाई प्रयोग गर्ने कुरामा हामीले जनतालाई सचेत बनाउन सकिरहेका छैनौँ। तर जे हुन पर्थ्यो त्यो भएको छैन है। फेरि जे हुन पर्थ्यो, जस्तै यत्र युवाहरूलाई खाडीमा जानुपर्ने अवस्था छ, त्यसलाई रोक्न पर्थ्यो, उद्योग साना उद्योगदेखि कल कारखाना खोल्न पर्थ्यो, गरिबीलाई अन्त गर्न पर्थ्यो, यी यस्ता शिक्षाको क्षेत्रमा व्यापक रूपले अगाडि बढ्न पर्थ्यो, यो भएको छैन। तर केही भएको छैन भन्ने होइन। दैलेखको पिपलकोटबाट के अरे सीताकोट खाना दैलेख बजारमा एउटा हेल्थ पोस्ट थियो, त्यहाँ खाना आउनु पर्थ्यो। आज प्रत्येक वडामा टोलमा हेल्थ पोस्टहरू छन्। विकास भएन अहिले, यी नेताहरूले सिद्ध्याए भन्ने कुरा मात्रै होइन। त्यसकारणले विकास पर्याप्त आज मुगुमा गाडी चढेर जान पाइएको छ। हुम्ला अब यो वर्षदेखि अर्को वर्ष हुम्लाको चाहिँ हुम्लामा गाडी चढेर जान पाइनेछ। तर पनि हरेक जिल्ला जिल्लामा गाउँ गाउँमा दैलेख भन्नुहुन्छ भने त वडा वडामा गाडी पुगिसक्यो। त्यसो भएको हुनाले त्यो विकासै भएको छैन भन्ने होइन। युवाहरूले एउटै आवाज उठाउनु पर्ने छ। यो भौतिक विकास मात्रै महत्त्वपूर्ण कुरा होइन। भौतिक विकासले देश बन्दैन। यहाँ आयात गर्ने कुरा, भौतिक वस्तु आयात र नगद निर्यात गर्ने जो प्रश्न उठेको छ हाम्रा सामनेमा, हामीले बाटो पुर्याउने, त्यो बाटोले ल्याउने के हो? ल्याउने चिज त्यहाँ उत्पादन गर्ने त्यहाँका युवाहरूको, त्यहाँका किसानहरूको जरुरी छ, त्यहाँ उत्पादन भएको छैन। त्यसैले यहाँबाट गाडी चढेर जाने, श्रीमतीको नाकको फुली बेच्ने, बाख्रो पाले भए बाख्रो बेच्ने, अनि त्यहाँबाट अर्को फेरि गाडी चढेर आनन्द सहरतिर आउँछु भनेर आउने बाहेकको विकास नेपालमा भएन। त्यस कारणले यस विषयमा तपाईँहरू युवा साथीहरूले एउटा कुरा ध्यान दिनुपर्छ। र अहिले पनि म भन्न चाहन्छु कि तपाईँहरूसँग पनि म सन्तोष छैन। किन छैन भन्दा म मान्ने हुँ, हरेकले आफ्नो लागि मात्रै विकास खोज्छ, त्यो गरिनस् भने खबरदार भन्छ। हामी भोटको राजनीति गर्ने, अब भोट दिनु पऱ्यो भने त बर्बाद पऱ्यो नि, हुन्छ भन्नै पर्यो। त्यस कारण त्यहाँ पनि हुन्छ बहादुर, तर म हुन्छ बहादुर होइन। फेरि मैले नो भने नो हुन्छ, गर्छु भने पनि गर्छु। मसँग यति कुरामा मेरो ब्रान्डेड छ, मैले हुन्न भने पनि त्यो मबाट हुँदैन, सक्दैन म भने त्यसलाई बाटो खुल्ला हुन्छ। हुन्छ भनेपछि कसैका टाउका हानेर हुन्छ भने पनि हुन्छ, कसैसँग हात जोडेर भए पनि हुन्छ। त्यस कारणले महत्त्वाकांक्षा तल जागेको छ, त्यो बेरोजगारीका कारणले हो, कोही कोटेसन बनाइदिए भन्छन्, कोही केही भन्छन्। तपाईँले अघि भन्नुभयो नि, उहाँले अलिकति प्रष्ट पार्नु भएन। सांसदको 90,070 रुपियाँ तलब हुन्छ मासिक रूपले हामीले पाउने। ठिक भन्नुभएको छ उहाँले, गलत भन्नुभएको होइन। हाम्रा हातमा लाग्ने उहाँले भने जस्तै यो 67,000 65,000 हाम्रो हातमा लाग्छ, किनभने पार्टी लेबी लैजान्छ, त्यहाँबाट कर 7-8-10 हजार रुपियाँ राज्यले कोषमा फेरि फिर्ता लैजान्छ। त्यो गरेपछि हाम्रो हातमा लाग्ने 67 मात्रै हो। तर मलाई कसरी जितिया छ भन्नुभयो नि, मैले 70 सालबाट महिनाको दुईचोटि या महिनाको एकचोटि, 12 महिनामा एकचोटि दैलेख नगएको मेरो कुनै दिन छैन। म जान्छु, जनताले दिएका हुन् 70 के अरे 60-65 हजार मेरो खातामा छ, म तिनकै लागि प्रयोग गर्ने हो, मैले कमाएर छुट्टै बनाउनु पर्ने छैन। त्यसैले मेरो अहिले पनि तपाईँहरू युवा साथीहरूको आवाज यसमा थप होस् भन्ने छ। हरेक तपाईँहरू युवादेखि लिएर म सांसद, प्रधानमन्त्री र मन्त्रीहरूको सबैको कर्मचारी हरेकको जाने सम्पत्ति शुद्धिकरण जरुरी छ। सम्पत्ति शुद्धिकरण भयो भने 4 वर्ष नेपालै चलाउने बजेट पुग्छ भन्ने मैले यो अनुमान गरिरहेको छु। त्यस कारणले यो सम्पत्ति शुद्धिकरणको आवाज सबैले उठाउनु पर्छ। यदि मैले गल्ती गरेर बरु जाने जेल नहालौँ, बढी भएको सम्पत्ति राष्ट्रियकरण गर्ने वातावरण सिर्जना गरौँ, अटेर गर्छ भनेर लिएर जेल हालौँ। त्यो वातावरणको कानुन पनि मैले ल्याऊ भनेको छु, तर त्यो आयोग पनि भ्रष्टाचार गर्ने नहोस्। किन भन्दा आयोग स्वच्छ स्वतन्त्र प्रतिस्पर्धाद्वारा ल्याएर जाने त्यो आयोग बनाउनु पर्छ भन्ने छ। त्यस कारणले यो देश निर्माण गर्ने हो भने यो देशको कच्चा पदार्थलाई प्रयोग गर्न सक्न पर्छ। र यहाँ एउटा कुरा तपाईँहरूसँग पनि, पत्रकारहरूसँग पनि मेरो एउटा अनुरोध छ, के छ भन्दा त्यहाँ विकास गर्न लाग्छ, गिटी बालुवा छोड्न पाइन्न भनेर पत्रकारले, त्यहाँ विकास गर्न पर्ने छ होइन, यो त भएन, यसले के गर्यो, अब कानुनले बनाएर पठाइसक्यो भने आफ्नो अनुकूल भयो ठिक छ, प्रतिकूल भयो बेठिक छ भन्ने प्रवृत्तिलाई पनि हामीले पनि त्याग्नुपर्छ। मलाई नभई हुँदैन, जिल्लामा विकास गर भन्नुहोस्, जिल्लामा महत्त्वपूर्ण योजना ल्याए भन्नुहोस्, खबरदार तपाईँहरूले सांसदहरूले ल्याउनुपर्छ भन्ने संविधानले उहाँले भन्नुभयो नि, संविधान सभामा केही लेखेको छैन, कुनै विकास गर्न पर्दैन गर्नु हुँदैन भनेर लेखेको छैन। विकासमा त संवैधानिक व्यवस्थामा प्रतिनिधि सभाले बजेट पास गर्ने भनेर त प्रष्टै छ। संविधान सभाले थियो पहिला, अहिले प्रतिनिधि सभाबाट वार्षिक बजेट र कानुन, वर्षभरिको कानुन, अर्थ विधेयक अस्ति पास, हामीले अब पर्सि पास गर्नुपर्नेछ। अर्थ विधेयक पास गरिसक्यो भने त्यो राष्ट्रपतिदेखि लिएर कसैले पनि छोड्न पाइँदैन, तर अदालतले चुनौती दिइदिन्छ। त्यस कारणले यस्ता गलत अदालत, अहिले मैले मुद्दा पनि खेपिरहेको छु। गत वर्षको 5 करोड रुपियाँ तपाईँहरू भन्नुहुन्छ, 5 करोड रुपियाँ यी मान्यहरूलाई खाए खाए कहाँ खाए? मान्यहरूलाई सही गर्ने ठाउँ छ कहीँ? चेक काट्ने मान्यहरूले योजना कमसेकम यसरी तिमीहरूले अपराध गर्यौ, कमसेकम मान्य भएपछि एउटा आफ्नो निर्वाचन क्षेत्रमा मान्यले जनता त मान्यतिर ध्यान दिन्छन्। त्यसो भए हुनाले केही ल्याइने भनेपछि ल 1-1 करोड रुपियाँ तिम्रो पालिकामा हालेको छु भन्ने होस् भनेर त्यो योजना बाँड्ने काम मानिएको हो। बजेट त्यो गाउँपालिकाले चेक काट्छ, ठेक्का पट्टा गाउँपालिकाले गर्छ, ए मान्यले 5 करोड ल्यायो भनेर अदालतमा सहित मुद्दा हालेर आज मैले भने अदालतको लागि मैले संसदमा पनि भने के हो शक्ति पृथकीकरण यही हो। हामीले हाम्रो काम कानुन बनाउने हो। यो अर्थ विधेयक पास भइसक्यो, अर्थ विधेयकमाथि चुनौती दिने अदालतको यस्ता न्यायाधीशमाथि महाभियोग लगाउनु पर्छ भन्दा यी मान्यहरू सबै थर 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 कामिया छन्, काम छन्। मैले भने जेल परे परिन्छ। शक्ति पृथक संविधानको व्याख्या गर्ने काम हो, त्यसको कानुनको व्याख्या गर्ने, कानुन बनाउने काम अदालतको होइन। कि कानुन अदालतले बनाओस्, हाम्रो काम छैन भन्न पर्यो। होइन भने कानुन बनाउनेलाई अहिले के अरे अदालतको मानहानि भयो भनेर हामी 5 जना सांसदहरूलाई, नेपाली काङ्ग्रेसको सचेतक, एमालेको सचेतक, प्रमुख सचेतकहरू, म सहित 5 जनालाई मानहानि भयो भनेर मुद्दा हालेको छ। त्यसकारण यस्ता गैर जिम्मेवारी काम गर्ने अनि त्यस्ता मान्छेमाथि हामी थर थर त्यसरी काम। मैले त अहिले सांसदले के हो कराउनु छ, सांसद सबैलाई भनेको छु मैले, तपाईँहरूले महाभियोग लाउनु पर्छ त्यो न्यायाधीशका विरुद्ध।
गलत कुरा गरेर शक्ति पृथकीकरणको सिद्धान्तलाई तोड्ने, संविधानलाई तोड्ने न्यायाधीशको अधिकार हो भनेर भनेको थियो। म अहिले पनि त्यही भन्छु। त्यसैले यो कुरा अदालतमा गएर मानहानि त्यस बेला हुन्छ, न्यायाधीशलाई हमला गर्न भएन, गाली गर्नु भएन, बेइज्जती गर्नु भएन। अपराध गर्नेहरूलाई कानुनको कटघरामा ल्याउनुपर्छ भन्ने कुराको त्यस्तो स्थिति सिर्जना हुन्छ। त्यसैले साथीहरू, युवाहरू, आफ्नो महत्वाकांक्षा होइन, राष्ट्रको महत्वाकांक्षा, कर्णाली प्रदेश हामी भावनाले कर्णाली प्रदेशको महत्वाकांक्षाका लागि, कर्णालीका लागि हामी लडौँ। अहिले यतिका जो देखाउनु भएको छ अझ पनि हामीले पर्याप्त भएको छैन। अहिले अस्ति मात्रै मैले हिजो पनि बोलेँ, खच्चड जाने दुईटा खच्चड मरे, पुल भत्कियो, डुप्लिकेट तरिकाले बनाइयो, तर आज जाने त्यहाँ 200-300 विद्यार्थीको आवत बन्द भएको छ, विद्यार्थीको पठन पाठन बन्द भएको छ, सरकारले ध्यान दिएको छैन। त्यसकारण यस्ता कामहरूबाट हामीले भएका कुरा, असल कुरालाई प्रशंसा गरौँ, गलत कुरालाई विरोध गर्ने प्रवृत्तिको विकास गरौँ। असल कुरा छ भने आज राप्रपाको सांसद ज्ञानेन्द्र बहादुर शाहीले राम्रा कुरा गर्यो भने ज्ञानेन्द्र बहादुरको प्रशंसा किन नगर्ने? हृदयराम थामीले असल कुरा गर्यो भने प्रतिपक्षी हो भनेर उनको विरोध किन गर्ने? असल कुराको प्रशंसा गर्न सिक्न पर्यो। गलत कुरा हो भने विरोध गर्न पनि सिक्न पर्यो। गलत कुराको भण्डाफोर गर्ने होइन। यहाँ कसलाई के मन परेन त्यसपछि विरोध र समर्थनका कुरा हुन्छन्। त्यसैले योबाट पनि हामी अलग भएर कर्णालीका युवाहरू जाग्नुहोस्, हामीले साथ सहयोग हुनेछ भन्ने कुरा राख्दै तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद।